इन्ट्रोभर्ट मान्छे रियल इस्टेटमा आउन सक्छ कि सक्दैन?
इन्ट्रोभर्ट मान्छे रियल इस्टेटमा आउन सक्छ एज अ इन्भेस्टर.
किन सिधा भन्नुपर्दा अहिले किन्ने समय राइट होइन।
Day to day job गरेर फेरि 100,000 तपाईँले कहाँबाट ल्याउनुहुन्छ?
त्यो राम्रो हुँदा हुँदै पनि यहाँको स्ल्याङसँग कोपअप हुन गाह्रो भयो भन्ने।
You're doing better than above average.
average. घर किन्न रिकमेन्ड गर्नुहुन्छ?
अहिले पनि अनुरोध गर्छु, रिकमेन्ड गर्छु। 850सम्म तपाईँले डिसेन्ट 3x2 अथवा 4x2 घर पाउनुहुन्छ। हिजोभन्दा बेटर क्याचअप गर्न सकेन भने आज चाहिँ राइट टाइम हो। तपाईँले लिनको लागि एकदम पुस गर्छ। अनि जहाँ चाहिँ त्यो लो इन्कम भएको मान्छेहरू बस्ने, त्यो भएपछि अलिकति क्राइम रेटहरू हुने भयो।
नेबरहुडको कारणले पनि प्राइसलाई डिटरमाइन गर्ने भयो।
हजुर, Determine definitely.
Episode of Unscripted Deep Session with Shailesh is brought to you by Global Compass Consulting, SD Education and Visa Services, Baxter Institute, Technical Partner PSP Production. नमस्कार, अनस्क्रिप्टेड डिप सेसन विथ शैलेशको आजको एपिसोडमा यहाँहरूलाई स्वागत छ। आज हामीसँग हुनुहुन्छ सुरज चिलुवालजी, जो रियल इस्टेट कन्सल्टेन्टको रूपमा रहेर काम गरिरहनु भएको छ वेस्टर्न अस्ट्रेलियामा। सुरजजी, कार्यक्रममा स्वागत छ।
Thank you so much Shaileshji, thank you so much for your time and effort.
Thank you very much. पहिला सुरु तपाईँको इन्ट्रोडक्सनबाटै सुरु गरौँ न। सुरज चिलुवाल को हो त?
Suraj Chilwal in by profession अगाडि अथवा एज अ फ्यामिली चाहिँ I'm a father of son, he's nearly 3 now. एउटा हस्बेन्ड हो, एउटा कम्युनिटीको एउटा रिप्रेजेन्टेटिभ अनि कम्युनिटी एक्टिभिस्ट पनि हो जस्तो लाग्छ मलाई। रियल इस्टेटभन्दा बाहिर चाहिँ भनौँ न कम्युनिटीमा अथवा फ्यामिलीसँग नै देख्न सक्नुहुन्छ मलाई। मोस्टली अब रियल इस्टेट भनिसकेपछि तपाईँको भनौँ न 6 बजे बिहानदेखिको राति 8-9 बजेसम्म पनि अब तपाईँ कन्सटेन्टली कस्टमरसँग हुनुहुन्छ, फोन रिसिभ गरिराख्नु भएको हुन्छ। I think more चाहिँ म रियल इस्टेट एजेन्ट नै हो, रियल इस्टेट कन्सल्टेन्ट हो। अनि त्यसको सम टाइम चाहिँ अलिकति टाइम निकालेर फ्यामिली एन्ड कम्युनिटीमा पनि हुन्छु।
फ्यामिली र कम्युनिटी भन्दा पहिला रियल इस्टेट आयो।
हजुर, अनि किनभने अब रियल इस्टेटमा जस्तो अघि हामी अफ the record पनि कुरा हुँदाखेरि रियल इस्टेटमा मैले 2019-20बाट स्टडी गरेर त्यसपछिबाट सुरु गरेँ नि त। किनभने अहिले म यो अलिकति स्टार्टिङ फेजमै छु, त्यति एक्सपोनेन्सियल्ली ग्रो भइरहेको छैन। त्यो भएर मेरो 80% अथवा 90% फोकस चाहिँ प्रोफेसनमै र रियल इस्टेटमै हुन्छ। त्यो भएको कारणले पनि हुनसक्छ है।
कसरी लाग्नुभयो रियल इस्टेटमा?
रियल इस्टेटमा चाहिँ 2018मा हामी पर्थमा आयौँ। अनि त्यसपछि ठ्याक्क कोभिड आयो 2019मा। अनि त्यो टाइममा चाहिँ अलिकति जबमा अनि त्यो ब्रेक भइसकेपछि कसरी चाहिँ आफ्नो टाइम युटिलाइज गर्ने अनि प्लस कसरी चाहिँ आफ्नो इन्भेस्टमेन्ट पोर्टफोलियोहरू बढाउने होइन, बिजनेस कसरी गर्ने, त्यो आइडियाहरू खोजिरहेको थिएँ मैले।
फुर्सदको समयमा सिक्न खोज्नुभयो हजुरले?
हजुर हजुर, त्यो टाइम थियो। अनि त्यसमा के भयो भने त्यति बेला एकदम क्रिप्टो करेन्सी एकदम हाइपमा थियो, तपाईँलाई यदि याद छ भने। अनि स्टक मार्केट र क्रिप्टो करेन्सीमा मैले डे ट्रेडिङ नै सुरु गरेँ, ट्रेनिङ लिएर बकाइदा। त्यसमा अरू दुई तिनजना साथीहरू हुन्थे, अनि सबैजनाले सुरु गऱ्यौँ। त्यसमा चाहिँ राम्रै लस गरियो, लस भन्दा पनि लेसन सिकियो।
लर्निङ गरियो तर पैसा गुमाएर।
हजुर हजुर। अनि त्यो भइसकेपछि चाहिँ यो चाहिँ it's not for me टाइपको पनि भयो। तपाईँ चाहिँ कन्सटेन्टली त्यसमा लागिराख्नु भएको छ अनि सर्टेन न्युजले पनि फरक पार्छ जस्तो लाग्यो मलाई। अनि ग्लोबल्ली अनि यो क्रिप्टो करेन्सीमा चाहिँ तपाईँको नेपालको इन्फर्मेसन यहाँको लिमिटेड भन्दा पनि अलिकति भास्ट र तपाईँको ग्लोबल्ली नै स्टडी गरेर त्यो न्युजहरू ओभरनाइट के भइरहेछ, हजुर, त्यो एकदम रिस्की देखेँ कि मैले।
भोलाटाइल भयो त्यो मार्केट चाहिँ भन्ने सोध्नु भयो।
अनि त्यहाँबाट चाहिँ बिस्तारै होइन यसलाई अलिकति स्टेबल कसरी जाने भनेर रियल इस्टेटको इन्भेस्टमेन्ट र स्टडीतिर लागेँ। अनि मैले पहिला के सोच्थेँ भने रियल इस्टेट भनिसकेपछि तपाईँको 2018-19मा यहाँको median value I think 450 600 हुनुपर्छ पर्थको, त्यतिमा चाहिँ राम्रै घर पाउँथ्यो कि। अनि म चाहिँ सोच्थेँ कि तपाईँले 4-5 लाख 6 लाख डलर नै चाहिन्छ जस्तो लाग्थ्यो कि। अनि मैले बिस्तारै स्टडी गरेर नेभिगेट गर्दै जान थालेँ। अनि त्यसपछि मैले इन्भेस्टर्सको कोर्सहरू पनि गरेँ। अनि त्यो हुँदै जाँदा अलिकति क्लियरिटी पनि आउँदै गयो। अनि होम ओपनहरू एटेन्ड गर्ने। यो बिचमा चाहिँ हामी जहाँ रेन्टमा बस्थ्यौँ त्यसमा चाहिँ अब एभ्री 3 मन्थ्समा प्रपर्टी म्यानेजर इन्सपेक्सनको लागि आउँछ।
अस्ट्रेलियामा त्यो इन्सपेक्सन गर्ने रुल रहेछ होइन?
हजुर हजुर, एभ्री 3 मन्थ्स चाहिँ गर्नै पर्छ, किनभने त्यो इन्सपेक्सनबाट नै तपाईँको प्रपर्टीको कन्डिसन कस्तो छ, त्यो प्रपर्टी म्यानेजरले फेरि ओनरलाई पनि रिपिट त्यो रिपोर्टहरू पठाउने भयो। अनि प्लस ओनरलाई पनि मेरो प्रपर्टीमा कसरी म्यानेज गरिरहेको छ, किनभने तपाईँको रियल इस्टेट भनेपछि त तपाईँको आफ्नो लाइफको सबभन्दा ठुलो इन्भेस्टमेन्ट, ठुलो एसेट हो नि त। अनि त्यो टाइममा नै मैले तपाईँको जस्तो जब चाहिँ कसरी गर्ने, तिम्रो जस्तो जब कसरी गर्ने, how can I be a property manager भनेर मैले त्यो टाइममा नै सोधेको थिएँ कि।
ठिकै छ, मैले तपाईँलाई अहिले बिचमै रोकेँ प्रोफेसनल लाइफमा जानुभन्दा पहिला चाहिँ पर्सनल लाइफमा जाउँ न। किन अस्ट्रेलिया, के सोचेर आउनुभएको थियो अस्ट्रेलिया?
डेफिनेटली मैले अस्ट्रेलिया आउनुभन्दा अगाडि नेपालमा मास्टर्स गर्दै थिएँ त्यो सोसल साइन्समा।
हजुर,
सोसल साइन्स चाहिँ किन गरेँ भने तपाईँको नेपालमा त्यो द्वन्द्वकालमा जति पनि स्ट्राइकहरू हुन्थ्यो त्यो बिचमा चाहिँ युएनको गाडीहरू चाहिँ पुलिसले को गाडीले स्कर्टिङ गरेर पास हुन्थ्यो क्या। I was really हजुर त्यो देखेर चाहिँ I was fascinated, I want to be and doing that के।
तपाईँले देख्नुभएको कुरा त्यो
तपाईँको युएनको गाडीमा हुन्थेँ अथवा युएनको जब चाहिँ गर्ने कि तपाईँको एक्सेस जता पनि हुन्छ खालको क्या। त्यो टाइपले चाहिँ मैले सोसल स्टडी सोसल साइन्स गरेको।
त्यो ग्ल्यामरस लाग्यो तपाईँलाई त्यो बेलामा?
हजुर त्यो चाहिँ I was fascinated भनौँ न, अलिकति यङ नै थिएँ होइन। अनि त्यसरी चाहिँ मैले त्यो स्टडी गरेँ। मैले मास्टर्स भर्खर सकेको थिएँ। अनि त्यसपछि मेरो वाइफ अहिलेको गर्लफ्रेन्ड एट the time त्यो थियो होइन। अब त्यो भइसकेपछि अनि त सरलाई थाहा छ कि छैन, 2014-15तिर चाहिँ म यो मोडलिङतिर पनि थिएँ नेपालमा।
ए, नेपालमा चाहिँ मिडिया सेक्टरमा हुनुहुन्थ्यो अथवा मोडलिङ सेक्टरमा हुनुहुन्थ्यो?
हजुर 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 त्यसमा थिएँ। अनि त्यो टाइममा अर्को ट्रेन्ड के थियो भने जस्तो अस्ट्रेलिया युएसतिर जाने एउटा ट्रेन्ड नै थियो।
अहिले पनि छ अब ब्रेन ड्रेनको कुरा त।
हजुर हजुर त्यो बेला चाहिँ I think अब हाम्रो भर्खरको टाइम हुनसक्छ, आफ्टर स्कुल ब्याचलरको टाइम हुनसक्छ। अनि हामीसँगैको धेरै साथीहरू गइसकेका थिएन। अनि त्यसपछि मेरो वाइफ अहिले त्यो बेलाको गर्लफ्रेन्ड, उसले पनि भन्न थाल्यो कि मेरो साथीहरू सबै गइरहेछन् अनि let's get some international degree. अनि उसको फाइनेन्स र ब्याकग्राउन्ड, उसको बुवा पनि रिटायर्ड ब्याङ्कर भएको हुनाले चाहिँ एउटा डिग्री लिएपछि I think हाम्रो प्रोफेसन अथवा भोलि फाइनेन्स सुरु गर्नलाई ब्याङ्किङ सेक्टरमै जानलाई पनि सजिलो हुन्छ भनेर त्यताबाट इन्सपायर भइयो। तर तपाईँको अस्ट्रेलिया आइसकेपछि चाहिँ यहाँ सबै कुराहरू त्यही नै हो होइन। बिस्तारै यहाँको करियर सेटलमेन्ट सबै कुराहरू हुँदै गएपछि I think यो कुराहरूले चाहिँ खिच्यो जस्तो लाग्छ।
कस्तो रह्यो अस्ट्रेलियाको पहिलो 1-2 वर्ष 3 वर्ष भनौँ न?
डेफिनेटली अब उता मोडलिङदेखिको लिएर अलिकति लाइमलाइटमै भएको मान्छे, मलाई अहिले कति दाईहरू कति बिजनेस ओनरहरू जति हामी नेटवर्किङमा गएर मान्छे जोडिँदैछौँ उहाँहरूले भन्नुहुन्छ तिमी पहिल्यैदेखि आइसकेको रहेछौ तर किन नदेखेको भन्नुहुन्थ्यो कि। मैले चाहिँ जुन जस्तो अर्डिनरी मान्छेहरू जस्तो हामी सबै मान्छेहरू आउँछौँ नि, हाम्रो +2 दिएर अथवा ब्याचलर दिएर सकेर यहाँ आएको हुन्छ, त्यही फेजबाट नै गएको हामी पनि। किनभने तपाईँको 2-3 महिना चाहिँ भनौँ न नेपालीहरूलाई हामी जति नै इङ्ग्लिसमा एक्सपर्ट भए पनि यहाँ आइसकेपछि यहाँको यो रहनसहन र उनीहरूले त्यो इङ्ग्लिस, हजुर त्यो इङ्ग्लिसलाई त्यो बुझ्नको लागि होइन, हजुर त्यो हजुर हजुर त्यो बुझ्नको लागि एकदम टाइम लाग्यो क्या।
कोपअप गर्न एकदमै गाह्रो भयो, डिकोड गर्नुपर्ने हुन्छ। अजीको स्ल्याङ फेरि एकदमै अलिक डेन्जरसै हुन्छ।
अनि तर मेरो फर्स्ट जब चाहिँ हस्पिटालिटीमा भयो। अनि त्यसपछि मैले यो रिटेल सेक्टरमा पनि काम गरेँ। अनि फ्रन्ट फेसिङ भएपछि चाहिँ त्यसले बिस्तारै एडप्ट गर्न लाग्यो। ठ्याक्क यो बिचमा चाहिँ म तपाईँलाई के एउटा इन्सिडेन्ट रमाइलो के भन्न चाहेँ भने मैले आएको 1-2 हप्तामा मलाई ड्यान मर्फीबाट जबको लागि इन्टरभ्यूमा सेलेक्ट भएँ।
सुनाउनु।
अनि त्यसपछि त्यहाँ गइसकेको त्यसमा ग्रुप इन्टरभ्यू थियो। अनि त्यसमा ग्रुप एक्टिभिटीहरू पनि दिइरहेको थियो क्या। अनि त्यो अर्को जुन एटेन्डी छ उनीहरूसँग चाहिँ भनौँ न उनीहरूको ल्याङ्ग्वेज बुझ्नलाई त्योहरू नै एकदम गाह्रो भयो क्या। मैले 10देखि 20वटा जबहरूमा सेलेक्ट भएर पनि तपाईँको भनौँ न त्यो ल्याङ्ग्वेज ब्यारियरले गरेर अथवा चाहिँ बुझ्न नसकेर त्यो प्रोफिसियन्सी नदेखेर होला सायद मैले चाहिँ सेक्योर गर्न सकिनँ कि फर्स्ट 1 to 2 months चाहिँ।
भनेको तपाईँलाई भाषाको ज्ञान इङ्ग्लिस राम्रो हुँदा हुँदै पनि यहाँको स्ल्याङसँग चाहिँ कोपअप हुन गाह्रो भयो भन्ने।
हजुर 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 हजुर
अलिकति रोकेर अलिकति थोरै पछाडि जाउँ, मोडलिङ गर्छु भन्नुभयो, के सुनाउनु अलिकति त्यसको स्टोरी।
हजुर त्यो बेला I think ठ्याक्क मैले यो सेक्टरमा भनौँ मोडलिङ अथवा यो मुभीको सेक्टरमा चाहिँ लुटको टाइम थियो क्या। लुट मुभी एकदम हिट भएको थियो त्यति बेला। म 18-19को थिएँ होइन इयर्स त्यति बेला। अनि एउटा जोस थियो। अनि त्यो बेला R15 भयो, त्यो स्पोर्टी बाइकहरू एकदम चल्ने, फेरि आफ्नो टोप टाइम पनि भयो। अनि एकजना दाईले चाहिँ अप्रोच गर्नुभयो कि ल म मुभी पनि बनाउँदैछु भनेर। अनि त्यसमा पनि कुरा भयो। अनि मेरो एकजना साथीले आर्टिकल देख्नु भएछ मिस्टर नेपालको लागि चाहिँ त्यो एप्लिकेसनहरू खुलिरहेको छ भनेर, मिस्टर नेपाल हजुर।
मिस्टर नेपालमा जानुभयो, ओके।
अनि त्यसमा पार्टिसिपेसन गरियो। अनि त्यसमा भएपछि फेरि त्यही टाइपको कनेक्सनहरू हुँदै गयो। अनि त्यो भएर 2-3 वर्ष चाहिँ मैले राम्रै टाइम चाहिँ त्यो इन्डस्ट्रीमा चाहिँ राम्रै टाइम दिएँ।
इन्भल्भमेन्ट गर्नुभयो त्यहाँ। त्यो इन्डस्ट्री चाहिँ अब अहिले त चटक्कै छोड्नुभयो लगभग।
चटक्कै भन्नाले अब सबै साथीहरूसँग जुन कनेक्सन छ, अब यो चलचित्र पत्रकारहरूदेखिको लिएर त्यो बेलाको अब सबिन श्रेष्ठ, छवि ओझादेखिको लिएर अनमोल केसीहरूसँग, प्रदीप खड्का भयो, उहाँहरूसँग जे होस् भेटघाट हुन्थ्यो, स्टुडियोहरूदेखिको लिएर उठबस पनि हुन्थ्यो, कनेक्सनमा छौँ हामी। तर चाहिँ म अहिले यो रियल इस्टेटमै भइसकेपछि अनि आफ्नो फ्यामिली सेटल भइसकेपछि चाहिँ तपाईँ मोर इन्टु आफ्नो प्रोफेसन, यसलाई नै कसरी ग्रो गर्ने, फ्यामिलीलाई कसरी टाइम दिने, त्यसमै बिजी हुनुहुन्छ जस्तो लाग्यो। तर डिप इनसाइड त अलिकति ल केही गर्ने हो कि भन्ने, I think यो रियल इस्टेटको जुन हामीले प्रपर्टी प्रेजेन्टेसन भिडियोहरू बनाउँछौँ, त्योबाट पनि अलिकति चाहिँ मेरो हबी चाहिँ रिलिज भइरहेको त्यस्तो लाग्छ कि मलाई।
प्यास मेटिरहनु भएको छ त्यहाँबाट।
हजुर।
एकदम ठिक छ। अब फेरि ब्याक टु अस्ट्रेलिया, तपाईँको इनिसियल 2-3 इयर्स त सामान्य अरू व्यक्तिको जस्तो गयो। त्यसपछि रियल इस्टेट प्रपर्टी म्यानेजरबाट सुरु गर्नुभयो तपाईँले। प्रपर्टी म्यानेजरको काम पनि हामीले सुनिहाल्यौँ होइन त। रियल इस्टेट कन्सल्टेन्टको चाहिँ एक दिन कसरी बित्छ, तपाईँको आफ्नो वर्किङ आवर्स चाहिँ कसरी बित्छ त?
डेफिनेटली अब रियल इस्टेट एजेन्ट भइसकेपछि तपाईँको यसमा डिफ्रेन्ट क्लास छ। क्लास कस्तोमा भने तपाईँको भर्खर स्टार्टिङ फेज हो कि, तपाईँको मिडियम अलिकति पेस लिएको अवस्था हो कि एकदम सक्सेसफुल भएको अवस्था हो, त्यो हुन्छ। अनि रियल इस्टेटमा चाहिँ अब जस्तो मेरो भनौँ न फर्स्ट वान इयर चाहिँ मोस्टली प्रस्पेक्टिङ र तपाईँले आफूलाई कसरी सार्प गर्ने, किन रियल इस्टेट भनिसके हजुर, किनभने मोस्टली तपाईँको आफ्नो टाइम चाहिँ अब रियल इस्टेटसँग रिलेटेड इन्फर्मेसन सेसनहरू एटेन्ड गर्ने, तपाईँको अरू रियल इस्टेट एजेन्टहरूको सक्सेस भएको भने उनीहरूले कसरी अप्रोच गरिरहेको छ, सेल्स ट्याक्टिकहरू भयो होइन, तपाईँको अब ह्युमनसँग र रिलेसनमै चाहिँ डिपेन्ड हुने हो रियल इस्टेट भनिसकेपछि, किनभने it's a people business.
लर्निङ फेजमा गयो,
अनि त्यो सबै कुराहरू सिक्नुपर्ने हुन्छ। अनि एट the same time तपाईँले मार्केटले कसरी रियाक्ट गरिरहेछ, ग्लोबल इम्प्याक्टहरू के कस्तो पर्छ, गभर्मेन्टको रुल्स एन्ड रेगुलेसनहरूले कतिको फरक पार्छ। तपाईँ रियल इस्टेट भनेपछि you want to be a consultant अथवा you want to be a expert. तपाईँलाई कसैले तपाईँको मिलियन डलरको घरमा तपाईँको राइट एडभाइसको लागि बेच्नको लागि बोलाइरहेको छ भने you need to have that capacity. अनि हजुर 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 डेफिनेटली
कन्फिडेन्स बिल्डअप हुनु पऱ्यो, नत्र मिलियन डलरको प्रपर्टी तपाईँको हातमा त्यत्तिकै जिम्मा लाउने कुरो त भएन होइन। त्यो कन्फिडेन्स चाहिँ मार्केटमा अहिले तपाईँले पाउनु भएको छ तपाईँप्रति?
हजुर हजुर हजुर।
कि यो डुइङ एभरेज गुड के छ तपाईँको सेल्फ इभ्यालुएसन गर्दाखेरि चाहिँ
मैले चाहिँ आफूले आफैलाई जजमेन्ट गर्न चाहिँ अलिक गाह्रो हुँदो रहेछ। अनि हाम्रो एभ्री क्वार्टरली अथवा एभ्री इयरली चाहिँ हाम्रो एजेन्सीबाट एजेन्सी डिरेक्टरहरूले चाहिँ रिभिजन दिन्छ होइन, उनीहरूले ट्र्याक रेकर्ड के कस्तो छ। अनि मेरो फर्स्ट इयर र अहिले म सेकेन्ड इयरमा छु। मैले फर्स्ट इयरको रिभ्यू गर्दाखेरि चाहिँ हाम्रो प्रिन्सिपलले के भन्थ्यो भने जस्तो एभरेज पर्थको एभरेज एजेन्टले 8वटा चाहिँ घर बेच्छ, उसको स्यालेरी भनेको, हजुर, उसको स्यालेरी भनेको 70-80 थाउजन्ड हुन्छ।
वर्षमा?
अनि उसले मैले चाहिँ आफैले क्वेसन्स गरेँ, किनभने मैले त योभन्दा ठुलो सोचेको थिएँ। जब मैले इन्डस्ट्री मुभ गरेँ I was making more money. अनि तपाईँको अन एनदर इन्डस्ट्री के म पहिलाको इन्डस्ट्रीमा जस्तो अब ट्रान्सपोर्ट एन्ड वेयर हाउसमा थिएँ म, त्यो इन्डस्ट्रीमा अझ राम्रो पैसा थियो। अनि मैले आफैलाई भनौँ न तपाईँले जस्तो तपाईँको टार्गेट छ त्यो मिट नभएपछि चाहिँ समटाइम तपाईँले आफू सेल्फ डाउट भनौँ अथवा क्वेसन रेज गर्नुहुन्छ। अनि त्यो चाहिँ मैले प्रिन्सिपललाई त्यो रिभ्यूको टाइममा कुरा गरेँ। अनि उसले मलाई फ्याक्ट एन्ड फिगर दिँदाखेरि चाहिँ you are doing more, you are doing better than above average first इयरमा।
average.
त्यो चाहिँ मैले रिभ्यू पाएको थिएँ। अब यो सेकेन्ड इयर थर्ड इयर हुँदै गर्दाखेरि चाहिँ I think जति पनि मेरो बिहाइन्ड the सिनको हार्डवर्क छ अथवा 6 बजेदेखि 9 बजीसम्म म फोनमा हुन्छु, सिकिरहेको हुन्छु भनेर भन्छु, I think त्यसले चाहिँ अहिले चाहिँ काम गर्न थालिरहेको छ जस्तो लाग्छ।
एकदम तपाईँले दिनुभएको एन्सरबाट मैले अलिकति क्वेसन निकालेँ। फाइनेन्सियली चाहिँ बाहिरबाट हेर्ने मान्छेलाई, फर इक्जाम्पल म रियल इस्टेटमा छैन, मैले हेर्दाखेरि विशेष गरी तपाईँकै सोसियल मिडिया फलो गर्दा अथवा अरू कोही रियल इस्टेट एजेन्टको फलो गर्दा, अहिले त झन् अस्ट्रेलियाभन्दा पनि दुबईतिरका रियल इस्टेट एजेन्टहरूको सोसियल मिडिया फलो गर्दाखेरि चाहिँ एकदम ग्ल्यामरस देखिन्छ। त्यो ग्ल्यामरभन्दा पछाडिको काम, इफोर्टहरू के छ?
डेफिनेटली तपाईँको अघि मैले तपाईँले रुटिन मेरो कस्तो हुन्छ भनेर सोद्धाखेरि मेरो रुटिनमै जाउँ। फर्स्ट तपाईँको 6 मन्थ 1 इयरको रुटिन चाहिँ म 6 बजे उठ्थेँ। 6 बजे उठिसक्यो, अहिले पनि म 5:30 6मा चाहिँ उठ्छु।
मर्निङ पर्सन हुन्छ हजुर।
हजुर हजुर। अनि त्यसपछि एक्सर्साइज गर्ने, अनि त्यसपछि मैले तपाईँको 8देखि 9-10 बजेसम्म चाहिँ कोल्ड कलिङ गर्थेँ। अनि त्यसपछिको भनेको म अफिस एटेन्ड गर्थेँ। त अफिसमा तपाईँको 3-4 घन्टा हुनुहुन्छ। अनि त्यसमा तपाईँको आफूभन्दा इस्टाब्लिस भइसक्यो 5-6 वर्ष इन्डस्ट्रीमा काम गरेको एजेन्टहरूसँग उनीहरूको लागि हेल्प गर्ने, उनीहरूसँग सिक्ने, उनीहरूको कन्भर्सेसन कसरी गरिरहेको छ त्यो कुराहरू सिक्ने, अनि लर्निङ पोर्टलहरू पनि हुन्छ, त्योहरू एटेन्ड गर्थेँ। र त्यसपछि म तपाईँको 4देखि 6 बजीसम्म चाहिँ फिल्डमा डोर नक गर्थेँ। तपाईँको मैले 1 इयर जस्तो डोर नक गरेँ, किनभने तपाईँले सुरु गर्नुभएको छ, तपाईँको फोनमा I think 200-300 contract छ, त्यसमा पनि कति साथीहरूको त घर छैन, अनि त्यो 200-300 कन्ट्र्याक्टमा चाहिँ
कतिले त बेच्न खोजेको छैन, किन्न खोजेको छैन, लिमिटेड भयो।
डेफिनेटली।
किनभने वर्षमा एभरेज सेल गर्ने मान्छेले चाहिँ 8वटा घर सेल गर्छ भनेपछि तपाईँको एकदम धेरै लिमिटेसन भयो कस्टमरमा, होइन त?
हजुर हजुर
त्यो भएर तपाईँ डोर नक गर्न जानुभयो।
हजुर हजुर। किनभने तपाईँले आफ्नो चाहिँ मेन अहिलेको टाइम भनेको चाहिँ तपाईँको डाटा नै हो। तपाईँले डाटा र तपाईँले त्यो आफ्नो कुन फार्मिङ एरिया छ त्यसमा चाहिँ जति सक्दो डोर चाहिँ तपाईँले ओन गर्नु पऱ्यो। जस्तो डोर ओन गर्ने भनेको त्यो प्रपर्टीको ओनर तपाईँले चिन्छ र तपाईँले काहीँ न काहीँ देख्नु भएको छ, उसले तपाईँको प्रपर्टी मार्केटको अपडेटदेखिको लिएर तपाईँको फ्लायरहरू एभ्री क्वार्टरली पाउँछ, अथवा तपाईँले 6 months to 1 year face to face गर्नुहुन्छ। केही न केही त्यो बिल्ड कनेक्सन भइसकेपछि जब ग्रान्ड फिनाले हुन्छ भनेको चाहिँ तपाईँको प्रपर्टी बेच्ने मिलियन अथवा $2 मिलियन एसेट तपाईँलाई ह्यान्डओभर गर्छन्। त्यो टाइम भनेको चाहिँ त्यो रिलेसन बिल्ड गरेर तपाईँको 6 चोटि चाहिँ कुनै पनि मान्छेलाई तपाईँले चाहिँ फेस टु फेस अथवा चाहिँ त्यो कनेक्सन भएको हुनुपर्छ भन्छ कि ट्रस्ट बिल्ड हुनलाई।
ओके,
अनि त्यो काम चाहिँ तपाईँले भनौँ न फ्लायर ड्रप भयो, डोर नकिङ भयो, त्यसरी चाहिँ गर्नुपर्छ कि।
कोल्ड कल गरेँ भन्नुभयो, डोर नक गरेँ भन्नुभयो, के छ त्यस्तो केही इन्सिडेन्ट छ जस्तो कसैले गाली गरेको अथवा कसैले चाहिँ वाउ मैले खोजिरहेको थिएँ यो मान्छे भनेर भनेको, राम्रा नराम्रा तिता मिठा केही अनुभव छ?
डेफिनेटली, किनभने तपाईँको रियल इस्टेटमा भर्खर सुरु गर्दाखेरि नै you need some data, अनि त्यति बेला तपाईँले गर्ने भनेको डोर नक हो अनि कोल्ड कल हो, तपाईँले डाटा वार्म गर्नको लागि, मान्छेहरूसँग आफ्नो आइडेन्टिटी लानको लागि। अनि जस्तो अब हाम्रो ब्याकग्राउन्ड, जस्तो मैले आज 30 प्लसको हुँदाखेरि जति वर्षसम्म हामी नेपालमा बस्यौँ, त्यो त तपाईँले जति गए पनि तपाईँको स्पिकिङ, तपाईँको डायलगमा, त्यो स्क्रिप्टमा त्यो टोन, एक्सेन्ट चाहिँ आउँछ।
एक्सेन्ट छ। हजुर।
अनि हामी कोल्ड कल गर्दाखेरि तपाईँको फेस टु फेस चाहिँ छैन, तर they will know by accent.
Okay, भनेपछि तपाईँलाई अलिकति त्यहाँ अप्ठ्यारो हुने महसुस भयो।
हजुर हजुर हजुर, मेनली अनि त्यो एक्सेन्टले उनीहरूले चिन्ने भयो। अनि यहाँको प्रपर्टी ओनरहरू चाहिँ भनौँ न एसियन हुँदा अथवा चाहिँ हाम्रो नेपाली इन्डियनहरू भन्दा पनि मोस्टली त अजीहरूले ओन गर्छ नि त अहिले पनि। त्यही भएर they would like to work with someone they know or from their community, उनीहरूको कम्युनिटी प्रिफर गर्छ।
भनेपछि तपाईँको तितो मिठो अनुभव छ।
डेफिनेटली त्यो के हुन्थ्यो भने उनीहरूले ठ्याक्क चाहिँ यो एक्सेन्टहरू चिन्ने, अनि फेरि फिलिपिन्स र नेपालबाट चाहिँ धेरै स्क्याम कलहरू आउँछ नि, अनि उनीहरूले चाहिँ यो पनि can be a just another scam भनेर तपाईँको त्यति खोलेर कन्भर्सेसन नगरिदिने, तिनीहरू डाइरेक्टली फोन राखिदिने। जस्तो डोर नक गर्दाखेरि चाहिँ तपाईँको स्ल्याङहरू गरेर चाहिँ पुरै तपाईँको फेसमै सटडाउन गरिदिने, त्यो टाइपको हुन्छ।
स्वेयर गर्ने।
तर तपाईँको रेजिलेन्स र तपाईँको रियल इस्टेटको अथवा कुनै पनि करियरको भनौँ न डेभलपमेन्ट, तपाईँको चाहिँ प्रोग्रेस र सक्सेस चाहिँ जब तपाईँले त्यो ब्रेक गरेर आफूलाई अगाडि बढाउनुहुन्छ त्यति बेला नै थाहा हुन्छ। त्यो चाहिँ मैले पनि फेस गरेँ।
बेस्ट मोमेन्ट चाहिँ के हो कोल्ड कल अथवा नक गर्दाखेरि?
तपाईँको डोर नक गर्दाखेरि चाहिँ मैले सेम टाइम पहिलोचोटि भेटेको मान्छेहरूसँग धेरैचोटि मलाई उनीहरूले आफ्नो घरमा welcome गरेर चाहिँ चिया कफीको लागि पनि, हजुर चिया कफीको लागि बोलाएको पनि छ।
बिजनेस पनि गर्नुभयो? बिजनेस पनि गर्नु।
फर्स्ट टाइम चिनेको मान्छेहरूले आफ्नो घरमा बोलाएको छ। एकचोटि चाहिँ 42 डिग्रीमा म डोर नक गरिरहेको थिएँ, किनभने त्यो एरियामा मेरो प्रपर्टी थियो लिस्टिङ। अनि मैले गर्दाखेरि so hot, you're still outside, come inside भनेर उसले फ्रिजबाट बियरदेखिको लिएर, बियर त खानेकुरा भएन, I was working on the job होइन, तर ड्रिङ्क्सहरू चाहिँ अफर गर्ने त्योसम्मको इन्सिडेन्टहरू, त्यो तिता मिठा सबै अनुभवहरू चाहिँ लिएको छु।
नाइस। छन्। पहिलो घर कसरी बेच्नुभयो?
पहिलो घरको चाहिँ त्यो हिजो भर्खर म हाम्रो दाई भाउजूकोमा थिएँ।
हजुर।
मेरो चाहिँ एकजना साउदर्न रिभरमा एकजना दाई हुनुहुन्छ, म ट्रान्सपोर्ट इन्डस्ट्रीमा काम गर्दाखेरि उहाँलाई चिनेको। अनि उहाँले चाहिँ आफ्नो अफिसमा काम गर्ने एकजना दाई भाउजू हुनुहुँदो रहेछ, उहाँले सोचिराख्नु भएको रहेछ। ठ्याक्क मैले दाईलाई अप्रोच गरेँ। अनि मैले जम्मा यो रियल इस्टेट सेल्स जोइन गरेको जम्मा 10 दिन मात्रै भएको थियो। ठ्याक्क दाईसँग त्यो कनेक्सनले चाहिँ त्यसरी काम गर्दो रहेछ क्या। अनि 10th डेको दिनमा चाहिँ मैले उहाँहरूलाई भेटेँ। अनि मैले पहिला प्रपर्टी म्यानेजमेन्ट गरेको हुनाले, मैले आफूले पनि एज अ इन्भेस्टर त्यो कोर्स गरेर इन्भेस्टमेन्ट पनि गरिसकेको हुनाले चाहिँ मैले उहाँहरूले I think मलाई कम्युनिटी भनेर फेभर पनि गर्नुभयो, तर मैले पनि कन्भिन्स पनि गर्न सकेँ, किनभने I was with good company जुन 30-35 वर्षदेखि अलरेडी इन्डस्ट्रीमा नाम बनाएको कम्पनी भएको हुनाले पनि सजिलो भयो। अनि मैले मेरो फर्स्ट प्रपर्टी चाहिँ क्विन्स पार्कमा थियो, 14 फिजरोय स्ट्रिट।
कति दिन लाग्यो डिल क्लोज गर्न?
त्यो चाहिँ एकदम पिक थियो मार्केटमा। तपाईँको हामीलाई त्यसमा चाहिँ 18वटा अफर आएको थियो, इन्क्वायरी 200+ इन्क्वायरी आएको थियो र विदिन 3 विक्समा चाहिँ हामीले अन्डर अफर गरेका थियौँ। फर्स्ट विकमा नै हामीलाई तपाईँको 4-5वटा अफर आइसकेको थियो। तर प्रोसेसमा जाँदाखेरि चाहिँ किनभने प्राइम रिजल्ट दिनको लागि चाहिँ अलिकति टाइम लिएर let's get best out of it भन्ने क्याम्पिङ सेट डेट सेलको प्रोसेसमा जाँदाखेरि चाहिँ हामीले थर्ड विकमा क्लोज गऱ्यौँ। उहाँहरू अहिले पनि खुसी हुनुहुन्छ र they have referred me another 2-3 clients. हजुर, डेफिनेटली।
रिफरलले धेरै काम गर्छ है। त्यो बेलामा पिक टाइम छ भन्नुभयो, अहिलेको पर्थको मार्केट, रियल इस्टेट मार्केटको सिचुएसन सिनारियो के हो त?
जस्तो पर्थमा चाहिँ हामीले रियल इस्टेट भनिसकेपछि यो प्रपर्टी साइकलको कुरा हुन्छ अनि त्यसमा चाहिँ टाइम इन the market, मार्केटमा अहिले कस्तो टाइम छ र तपाईँले चाहिँ त्यो टाइमिङलाई क्याच गर्न सक्नुहुन्छ कि हुन्न, अनि टाइम इन the market भन्ने कुरा हुन्छ। र अहिलेको पर्थको अब अस्ट्रेलिया वाइड टर्ममा जाँदाखेरि चाहिँ there is market within market होइन। तपाईँको अस्ट्रेलियामा अब मेलबर्न सिडनीमा स्पेसल्ली यो फेडरल बजेट आयो, फेडरल बजेटको यो सिजिटी र नेगेटिभ गियरिङले चाहिँ धेरै नै ह्याम्पर गरेको छ। जस्तो अब अहिले त्यही रिजनले गरेर पौलिन हेन्सनको जति
हजुरलाई एकचोटि यहीँ रोकेर सिजिटी र नेगेटिभ गियरिङको के हो चेन्जेस बताइदिनु न, त्यसपछि फेरि यसमा कन्टिन्यू गरौँला।
हजुर, सिजिटी भन्नाले क्यापिटल गेन ट्याक्स। मोस्टली चाहिँ के हुन्छ भने जस्तो तपाईँले प्रपर्टी लिनुभयो, let's go back to 2018-19, तपाईँको पर्थको प्रपर्टीहरू डिसेन्ट प्रपर्टी 4x2 तपाईँको 450-500 स्क्वायर मिटरमा तपाईँको 4.5 लाखदेखि 5 लाख अस्ट्रेलियन डलरमा चाहिँ तपाईँले प्रपर्टी लिन सक्नुहुन्थ्यो। फास्ट फरवर्ड 2026, अहिले चाहिँ मिडियन भ्यालु मिलियन डलर प्लसमा छ भनेको सेम प्रपर्टीलाई अहिले
4-5 लाखको प्रपर्टी 1 मिलियन पर्ने भयो अहिले।
1 मिलियन पर्ने भयो। अनि त्यो तपाईँको 4.5 लाख 5 लाखको प्रपर्टी मिलियन पऱ्यो भनेपछि त्यहाँ 500,000को प्रफिट देखियो। त्यो प्रफिटलाई चाहिँ तपाईँको हामीले क्यास आउट गर्दाखेरि, तपाईँले होल्ड गर्दाखेरि चाहिँ ट्याक्स तिर्नु परेन। जब तपाईँले सेल गरेर क्यास आउट गर्ने टाइममा चाहिँ त्यो 500,000को चाहिँ ट्याक्स तिर्नुपर्ने हुन्छ। अनि यो नयाँ रुलले चाहिँ के गरिदियो भने त्यो 50% डिस्काउन्ट जुन एक्जिस्टिङ रुल थियो त्यो 500,000को 250,000 चाहिँ तपाईँले सर्लक्क प्रफिट लिन सक्नुभयो र ट्याक्स चाहिँ 250,000को मात्रै तपाईँको ट्याक्सको पर्सनल इन्कम 150,000 थियो। ट्याक्स ब्राकेट तपाईँको अलिकति म नम्बर्समा गएँ है।
होइन, केही छैन, नबुझेको कुरा सोध्छु।
हजुर हजुर हजुर। अब तपाईँको 150,000 इन्कम छ, कम्बाइन्ड हस्बेन्ड एन्ड वाइफको इन्कम छ भने त्यसमा 250 तपाईँको इन्कमको रूपमा जोडिने भयो र टोटल तपाईँको 250 plus 150 300 400,000 चाहिँ तपाईँको टोटल ट्याक्स भयो। अनि त्यो अनुसार ट्याक्स ब्राकेटमा तपाईँले ट्याक्स पे गर्नुपर्ने भयो। त्यो चाहिँ अहिलेको एक्जिस्टिङ रुल छ है।
अहिलेको एक्जिस्टिङ रुल भनेको तपाईँले 2 लाखमा प्रपर्टी किन्नुभयो, अहिले नम्बर सानो बनाऊ हिसाब गर्न सहिलो हुन्छ भनेर 1 लाखमा प्रपर्टी किन्नुभयो, 2 लाखमा बेच्नुभयो, तपाईँले 1 लाख मध्येको जुन प्रफिट छ त्यो मध्येको 50,000मा चाहिँ ट्याक्स तिर्न पर्दैन थियो, 50,000मा चाहिँ तपाईँको आफ्नो पर्सनल इन्कम एड गरेर चाहिँ ट्याक्स तिर्न पर्थ्यो।
हजुर हजुर। त्यसमा ट्याक्स लाग्थ्यो। हजुर हजुर।
ओके, अहिलेसम्मको सिनारियो त्यो थियो।
अनि अबको यो नयाँ यो चेन्जेसले चाहिँ के गरिदियो भने जुन बजेट नाइट छ त्योभन्दा पछाडि लिएको प्रपर्टीहरूलाई चाहिँ कस्तो ट्याक्स लाग्ने भयो भने मिनिमम 30%, नभए चाहिँ जस्तो इन्फ्लेसन रेट छ 3% 4%, अनि त्यो अनुसार बढाउँदै लगेर ट्याक्स लगाउने भयो।
जस्तै
जस्तो अब तपाईँको प्रपर्टीमा जस्तो हामीले अहिले 100,000 प्रफिटको कुरा गऱ्यौँ, त्यो 50,000 चाहिँ हामीले ट्याक्स लाग्थेन नि, त्यो 50,000 तपाईँले डिस्काउन्ट पाउनुहुन्थ्यो, त्यो डिस्काउन्ट चाहिँ तपाईँले नपाउने हुनुभयो,
भनेको होल 100,000मै ट्याक्स तिर्नु पर्यो।
तपाईँको ट्याक्स लाग्ने भयो। त्यसमा चाहिँ मिनिमम चाहिँ 30% चाहिँ ट्याक्स लाग्ने भयो, 30%बाट बल्ल स्टार्ट हुने भयो। अनि तपाईँले मतलब 1 लाख प्रफिटमा पनि 30% मात्रै डिस्काउन्ट पाउनु हुने भयो, 70,000देखि चाहिँ तपाईँले ट्याक्स तिर्नुपर्ने हुने
भनेको पहिला चाहिँ तपाईँको क्यापिटल गेन ट्याक्स जसले इन्भेस्टमेन्ट गर्छ रियल इस्टेटमा उसलाई ट्याक्स कम पर्थ्यो बाहिर सेल गर्दाखेरि, अहिले चाहिँ ट्याक्स चाहिँ बढी नै लाग्ने भयो भनेपछि त्यसले अलिकति इम्प्याक्ट पार्यो।
भयो। बढी लाग्ने भयो, बढी लाग्ने भयो। हजुर हजुर। अनि सिजिटी फेरि कसरी हुन्छ भने तपाईँको इन्भेस्टमेन्ट प्रपर्टीमा मात्रै लाग्छ, तपाईँको सेकेन्ड प्रपर्टीमा मात्रै लाग्छ। यदि तपाईँको आफ्नो फर्स्ट प्रपर्टी हो त्यसमा तपाईँ बसिराख्नु भएको छ भने प्राइमरी प्लेस अफ रेसिडेन्स, तपाईँ आफ्नो बस्ने घरमा चाहिँ ट्याक्स लाग्दैन, फेरि तपाईँले त्यो बेच्दाखेरि त्यसमा चाहिँ ट्याक्स लाग्दैन।
ओके,
त्यो चाहिँ अहिले पनि त्यही नै छ। तर तपाईँको यहाँको अहिले 3 मिलियन पपुलेसनमा 1 मिलियनले चाहिँ सबैसँग एउटा अथवा दुईवटा प्रपर्टी छ क्या।
Extra property.
हजुर हजुर। अनि यो रुलले चाहिँ जस्तो अब मेलबर्न सिडनीमा 70-80 थाउजन्डसम्म करेक्सन भयो, पर्थको चाहिँ एकदम बुम भएको मार्केट अहिले एकदम स्ट्याग्नेटेड भएर होल्ड भइरहेछ।
अनि इन पेपरमा भए पनि तपाईँ पहिलाको भन्दा चाहिँ you're feeling poorer होइन, फाइनेन्सियल्ली तपाईँ अलिकति कमजोर फिल गर्दै हुनुहुन्छ। त्यो भएर जस्तो अघि हामीले अलिकति कुरा गऱ्यौँ, पोलिन हेन्सन जसले चाहिँ अब यो मास इमिग्रेसन रोक्नुपर्छ भनेर भनिरहेको छ, उसले चाहिँ यो प्रपर्टी प्राइसहरू पनि यसलाई रोक्नुपर्छ भने उसले अल अफ सडन चाहिँ यो कुराहरूले गर्दाखेरि पनि त्यति पपुलारिटी पाएको जस्तो मलाई लाग्छ।
भनेपछि त्यो भयो क्यापिटल गेन ट्याक्सको कुरा। अनि इन्ट्रेस्ट रेटको कुरा चाहिँ?
इन्ट्रेस्ट रेट चाहिँ तपाईँको अब आरबिएले राख्छ होइन। आरबिएले चाहिँ अब करेन्ट सिपिआई के छ, इन्फ्लेसन रेटहरू कस्तो छ, त्यो अनुसार चाहिँ उनीहरूले आफ्नो इन्ट्रेस्ट रेट ह्यान्डल गर्ने भयो। अहिले इन्फ्लेसन रेट चाहिँ आरबिएले टार्गेट गर्न खोजेको चाहिँ अन्डर 2 छ, तपाईँको 2.4 2.6 हो उनीहरूले टार्गेट गरेको, तर अहिले हामीसँग चाहिँ 4% छ। अस्ति तपाईँको अप्रिल मेतिर 4.6मा पुगेर उनीहरूले दुई तिनचोटि इन्ट्रेस्ट रेट बढायो। अनि फेरि फ्युल प्राइस बढिरहेको छ, यता क्यापिटल गेन ट्याक्स र यो नेगेटिभ गियरिङ पनि आएपछि मार्केटमा चाहिँ सेन्टिमेन्ट 60% सेन्टिमेन्ट डाउन देखेर फेरि तपाईँको लास्ट मिटिङमा चाहिँ अहिले इन्ट्रेस्ट रेट होल्ड गरिदियो, किनभने तपाईँको इन्ट्रेस्ट रेट पनि बढ्ने, पब्लिक सेन्टिमेन्ट पनि डाउन छ, अनि एउटा टेक्निकल रिसेसन चाहिँ आउन सक्छ। त्यो फियरले चाहिँ गभर्मेन्टसँग लिएज गरेर उनीहरूले अहिलेको लागि चाहिँ इन्फ्लेसन अलिकति सरी टेक्निकल रिसेसन चाहिँ अलिकति डिले गर्नलाई चाहिँ यो इन्ट्रेस्ट रेट चाहिँ होल्ड गरिदिइरहेछ। तर भनौँ न इराकको इरान र युएसको वार रोकिएको छैन, फ्युलको प्राइस बढिरहेको छ, अनि कस्ट अफ लिभिङ चाहिँ एकदम ठुलो इस्यु भइरहेको छ अस्ट्रेलियामा।
युद्ध।
अनि त्यो 4% भनेको चाहिँ टार्गेट रेन्जभन्दा अझै पनि माथि छ, त्यो भएर चाहिँ यो नै हुन्छ भन्न सक्ने अवस्था छैन अझै पनि।
तपाईँहरूले चाहिँ इन्डस्ट्रीमा जस्तो प्रोजेक्सन गर्दाखेरि चाहिँ प्रपर्टी भ्यालुएसन चाहिँ पर्थको स्पेसली, अस्ट्रेलियाको त तपाईँले घटिसक्यो भन्नुभयो, पर्थको चाहिँ अबको 6 महिनामा के हुन्छ, घट्ने सम्भावना छ, बढ्ने सम्भावना छ, होल्ड हुने सम्भावना के छ?
डेफिनेटली अब तपाईँको प्रपर्टी साइकलमा चाहिँ नेपालभन्दा चाहिँ अस्ट्रेलियामा अलिकति डिफ्रेन्ट हुन्छ, किनभने नेपालमा चाहिँ इन्फर्मेसन त्यति अनलाइनमा अभाइलेबल छैन। अहिले अस्ट्रेलियामा त सबै कुरा अनलाइन भएको हुनाले विदिन तपाईँको वान मन्थभित्र चाहिँ त्यो डाटाहरू सबै पपुलेट भइसक्छ, आइसकेको हुन्छ। तपाईँले लगभग स्टक ट्रेडिङ जसरी यहाँको मार्केट चाहिँ ट्रेड गर्न सक्नुहुन्छ। अनि अहिले पर्थको जस्तो 2019-20 कोभिडबाट one of the safest place Western Australia मानियो। अनि त्यसपछि सिङ्गापुर चाइनाबाट क्यास इन्भेस्टमेन्ट प्लस तपाईँको इन्टर स्टेटबाट पनि यहाँ मुभ हुने एकदम डिमान्ड बढ्यो तपाईँको। अनि इन्फ्रास्ट्रक्चरमा पनि 20 बिलियन प्लसको इन्भेस्टमेन्ट भइसकेपछि एकदम सेफ हेभन आफ्नो इन्भेस्टमेन्टको लागि, क्यास आउट गर्नलाई, इन्भेस्ट गरेर पोर्टफोलियो बढाउनको लागि यो चाहिँ एकदम बेस्ट थियो। तर यो नेगेटिभ गियरिङ र सिजिटीले गरेपछि एकदम फियर देखियो मार्केटमा, 60% डाउन देखियो। अनि त्यो फियरले गरेर चाहिँ फेरि विन्टरमा चाहिँ तपाईँको 2020 जुन एकदम पिक बुममा थियो त्यो टाइममा पनि लिस्टिङ नम्बर बढी हुन्छ, अलिकति स्लो हुन्छ। ठ्याक्क त्यो टाइमिङ विन्टर पनि हुनु अनि प्लस त्यो डिफ्रेन्ट रुल्स एन्ड रेगुलेसन पनि एप्लाई हुनु, त्यो एकैचोटि भएपछि चाहिँ मार्केट चाहिँ एकदम होल्ड भइरहेको छ। जस्तो एकदम फार साउथको सबर्बहरू वेलार्ड, बाल्डाइभिस भयो अनि मेन्ड्रा भयो, त्यता एकदम जहाँ धेरै सप्लाई छ त्यतातिर चाहिँ डिस्काउन्ट दिन सुरु गरिसकेका छन्, हजुर सुरु भइसकेको छ।
प्राइस घट्न थालिसक्यो।
अनि बिस्तारै यो कुराहरूले चाहिँ इनर सबर्बहरूमा पनि काम गर्छ। त्यो भनेको अब यो नै अब क्रिस्टल बल त कसैसँग पनि छैन, एक्ज्याक्टली यो नै हुन्छ।
छैन, छैन, छैन।
तर
डेटाहरू तपाईँहरूले एनालाइसिस गर्दाखेरि चाहिँ अब घट्ने, थोरै घट्ने, करेक्सन हुने सम्भावना छ भनौँ न, होइन?
हजुर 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 तुरुन्तै चाहिँ नहोला, किनभने अझै पनि डिमान्ड भनेको हामीसँग 10,000 to 12,000को डिमान्ड हो, हामीसँग 6,000 प्रपर्टी पुगिसकेको छ। अनि अस्ति भर्खर मैले यो नयाँ डाटा हेर्दाखेरि चाहिँ 16%ले चाहिँ स्टक बढिरहेको छ, कन्जुम्सन रेट चाहिँ जम्मा 11% छ। त्यो भनेपछि हजुर सप्लाई बढिरहेछ, बिस्तारै कुनै न कुनै पोइन्टमा गएर मिट हुन्छ अनि ओभरफ्लो भएपछि चाहिँ फेरि त्यो मार्केट अलिकति स्टेबल हुन्छ अनि बायर मार्केटमा जान्छ।
ए, त्यो ग्याप भयो,
I think तपाईँको अबको 6 मन्थमा चाहिँ अलिकति होल्ड अफ भइसकेपछि त्यसपछिको मार्केट चाहिँ डिपेन्डिङ अन इन्ट्रेस्ट रेट र यो ग्लोबल सिनारियोले के कस्तो गर्छ होइन, यो इन्टायर इकोनोमी कस्तो हुन्छ, त्यसपछि अबको 6 महिनापछि चाहिँ अलिकति करेक्सन हुन्छ, 10 to 15%सम्म चाहिँ करेक्सन हुन्छ कि भन्ने प्रोजेक्सन छ।
करेक्सन हुने सम्भावना छ। डिस्काउन्ट भयो, करेक्सन भयो भन्नुभयो, विशेष गरी साउदर्न सबर्ब भन्नुभयो होइन हजुरले। अब चाहिँ इन्भेस्टरले, प्रपर्टी इन्भेस्टमेन्ट गर्ने मान्छेले चाहिँ इन्भेस्टमेन्ट गर्ने राइट टाइम हो त त्यो पार्टिकुलर सबर्बको लागि कि होइन?
डेफिनेटली यो तपाईँले अलिकति रमाइलो क्वेसन गर्नुभयो होइन। मलाई एकदम धेरै आउने क्वेसन नै अहिले राइट टाइम हो कि होइन, लिने अथवा सेल गर्ने पनि राइट टाइम हो कि होइन भनेर भन्नुहुन्छ। रियल इस्टेट भनिसकेपछि चाहिँ अब हाम्रो शेष घलेको पनि कुरा गर्नुपर्छ। उहाँले मोस्ट अफ the उहाँको इन्भेस्टमेन्ट चाहिँ रियल इस्टेटबाट आएको हो र he is in the industry for long term के। रियल इस्टेटमा जस्तो तपाईँको मैले स्टक मार्केट, क्रिप्टो करेन्सी खोजेर छोडेर रियल इस्टेटमा आएँ, किनभने तपाईँ लङ गेममा हुनुहुन्छ, होइन?
क्रिप्टो करेन्सी भनेर त गर्नु भएन।
अनि रियल इस्टेटमा चाहिँ यो क्वेसन्स भनेको तपाईँको 90s 80sबाट नै आउँथ्यो कि यो क्वेसन्स। अनि त्यसमा चाहिँ के भन्छ रियल इस्टेटमा भने, राइट टाइम टु बाई भनेको हिजो थियो, त्यो भएन भने चाहिँ आज छ भनिन्छ कि। स्पेसल्ली तपाईँ आफ्नो बस्नको लागि। भोलि मार्केट मैले भने 1-2 वर्षमा 10 to 15% correction आउन सक्छ, तर पर्थमा अहिले पनि तपाईँले मोर्गेजभन्दा बढी रेन्ट पे गरिराख्नु भएको छ। 750, 800 भनेपछि ह्युज मनी तपाईँले रेन्ट पे गरिराख्नु भएको छ, होइन?
Per week.
अनि त्यसमा पनि अब इन्सपेक्सनहरू हुन्छ, प्रपर्टी म्यानेजमेन्ट हुन्छ, बिचमा तपाईँको कति इन्भेस्टरहरूले सेल पनि राखिदिन्छ, त्यो ह्यासलबाट पनि गइराख्नु पऱ्यो। तर तपाईँले आफ्नो प्रपर्टी लिनुभयो भने रेन्ट पे गर्नु परेन, तपाईँले इन्ट्रेस्ट पे गर्नुपर्छ। घरले तपाईँले जे सर्भिस, जे पर्पजको लागि घर लिनुहुन्छ, त्यो पर्पज पनि भइरहेको छ। तपाईँको ल करेक्सन भयो 10-15%, तर त्यो टाइम 1-2 वर्षको टाइम तपाईँले त्यो प्रपर्टी होल्ड गर्न सक्नुभयो भने त you're not losing any money.
If you are having just one house, एउटा घर छ, तपाईँ बस्नुहुन्छ भने घरको भ्यालुएसन बढेर अथवा घटेर त्यो धेरै इम्प्याक्ट परेन, but you are trying to invest in multiple houses। त्यो बेलामा चाहिँ जस्तो लेट्स चाहिँ अहिले गभर्मेन्टले 20% इन्भेस्टमेन्टमा दिइरहेछ इन्भेस्टमेन्ट प्रपर्टी भने 15%, 20% करेक्सन भयो भने त his investment went to zero। त्यस्ता इन्भेस्टरले चाहिँ अहिले उनीहरूले के एक्ट गर्नु पर्यो?
डेफिनेटली त्यो नेगेटिभ इक्विटी हुने र ब्याङ्कले कल गर्ने र मोर्गेजी सेल जान सक्ने त्यो खतरा चाहिँ देखिरहेको छ। तपाईँको ब्याङ्कको पनि सबभन्दा धेरै इन्भेस्टमेन्ट भनौँ न 30% चाहिँ उनीहरूले रियल इस्टेट एसेटहरूमा उनीहरूले आफ्नो पैसा, मानौँ तपाईँले ब्याङ्कमा लगेर फिक्स टर्म डिपोजिट गर्नुभएको छ, मोस्टली सुपर एनुएसन अथवा चाहिँ तपाईँको जति पनि ageing population, retire, semi retire भएको पपुलेसनको त सेभिङहरू सबै ब्याङ्कमा राख्छ, उनीहरूले तपाईँलाई 5-6% दिन्छ, तर त्यो ब्याङ्कले पनि काहीँ त लगानी गर्नु पऱ्यो। अनि रियल इस्टेट भनेको चाहिँ वान अफ the safest मान्छ उनीहरूले पनि। अनि त्यो भएपछि ब्याङ्कले अलिकति रिस्की देख्छ। अहिले लेन्डिङ पनि टाइट गरेको कारण त्यो हो, नेगेटिभ इक्विटीमा जाने र ब्याङ्कले कल अफ हुने रिस्क एकदमै धेरै छ। जस्तो अब इन्फ्लेसन रेट र मैले रिसेसनको पनि कुरा गरेँ नि, भोलि तपाईँको ब्याङ्कले कल अफ गर्यो, तपाईँसँग चाहिँ त्यो पे अफ गर्ने 50,000, 100,000, normal working class भनौँ न, हामीले चाहिँ डे टु डे जब गरेर फेरि 100,000 तपाईँले कहाँबाट ल्याउनुहुन्छ? त्यो रिस्क चाहिँ एकदम छ।
डिप्लोमेटिकली नभनिकन सिधा भन्नुपर्दा अहिले किन्ने समय राइट होइन।
इन्भेस्टरहरूको लागि चाहिँ सर्टेन सबब, जस्तो तपाईँको आउटर रिङ सबबहरूमा जहाँ इन्भेस्टमेन्ट प्रपर्टीहरू 40% अथवा 50% चाहिँ इन्भेस्टमेन्ट प्रपर्टी छ, जहाँ 20-25वटा भन्दा बढी प्रपर्टी मार्केटमा सेलको लागि अभाइलेबल छ, सिमिलर सिमिलर प्रपर्टी रेन्टलको लागि पनि 15-20वटा प्रपर्टी अलरेडी अभाइलेबल छ भने यदि तपाईँले त्यहाँ इन्भेस्ट गर्दै हुनुहुन्छ भने चाहिँ कि तपाईँको रिस्क एपेटाइट चाहिँ भनौँ न म यो रिसेसन प्रुफ तपाईँको रिस्क एपेटाइट हुनु पऱ्यो। तपाईँको ब्याङ्क एकाउन्टमा अथवा अफसेट एकाउन्टमा चाहिँ 50 to 100,000 हुनु पऱ्यो रेडी। त्यो भयो भने चाहिँ फेरि अर्को प्रपर्टी साइकलमा अहिले मिलियन पर्ने प्रपर्टी 1.2, 1.5 हुनसक्छ कि चाहिँ तपाईँ रिसेसन प्रुफ हुनु पऱ्यो भने तपाईँसँग क्यास फ्लो अथवा तपाईँसँग सेभिङ राम्रो हुनु पऱ्यो। नभए चाहिँ तपाईँको इन्भेस्टमेन्ट क्लास चाहिँ डिफ्रेन्ट हेर्नुपर्छ क्या। जस्तो नर्मल 4x2 charming एकदम फ्ल्यासी भन्दा पनि तपाईँको भ्यालु एड पोटेन्सियल भएको, जस्तो रिटेन एन्ड बिल्ड ग्रानी फ्ल्याटहरू बनाएर तपाईँको डुअल इन्कम बनाउन सक्ने त्यस्तो प्रपर्टीहरूमा जानुभयो भने पनि त्यसमा चाहिँ भनौँ न अलिकति 10% भए पनि तपाईँले म्यानुफ्याक्चर गर्दै हुनुहुन्छ कि अर्को पनि ड्वेलिङ राखेर, मैले सरी घर भने अलिकति टेक्निकल टर्म युज गरेँ।
धेरै धेरै टेक्निकल टर्म आयो। तपाईँलाई हजुरलाई मैले ठ्याक्क रोकेर दुई चारवटा कुरा मलाई इलाबोरेट गरिदिनु पऱ्यो, भ्युवर्सलाई पनि इलाबोरेट गरिदिनु पऱ्यो।
हजुर हजुर
फेरि यो अफसेट एकाउन्ट भनेको के हो फर्स्टमा?
अफसेट एकाउन्ट भनेको चाहिँ तपाईँको एउटा ब्याङ्कबाट चाहिँ लोन लिएपछि तपाईँले 5 लाखको लोन लिनुभएको थियो, 7 लाखको घर लिनलाई 2 लाख तपाईँले डिपोजिट गर्नुभएको थियो, त्यो 5 लाख लोन छ, तर तपाईँसँग टाइम टु टाइम जस्तो अब एभ्री विकली अथवा मन्थली तपाईँसँग पैसा आइरहेको हुन्छ, 1000 2000 तपाईँको कम्बाइन भयो। यदि तपाईँले गाडी लिनको लागि अथवा इमर्जेन्सी फन्डको लागि 10,000 तपाईँसँग सेभिङ थियो, त्यो पैसा चाहिँ अरू एकाउन्टमा भन्दा पनि अफसेट एकाउन्टमा राख्दाखेरि चाहिँ के हुन्छ भने त्यो 10-15 हजार सेभिङ एभ्री नाइट, त्यो 5 लाखमा तपाईँको 10-15 हजार जति सेभिङ छ एभ्री नाइट चाहिँ त्यो 10-15 हजारको इन्ट्रेस्ट लाग्दैन है।
त्यो ब्याज नलाग्ने भयो त्यसमा, बट you can तपाईँले त्यो पैसा चलाउन चाहिँ पाउने
हजुर, ब्याज नलाग्ने भयो, किनभने तपाईँको चलाउन एनी टाइम तपाईँले एक्सेस हुने भयो। जति पनि तपाईँको फ्यामिलीको लागि मानौ तपाईँको चाहिँ अब इमर्जेन्सी फन्ड चाहियो होइन, अब फ्यामिली छ भने फ्यामिली टुरको लागि ट्राभलको लागि सेभ गरिराख्नु भएको हुन्छ, त्यो पैसा त्यहाँ लिङ्क गरेर राख्दाखेरि चाहिँ तपाईँको रिपेमेन्ट जति हो, त्यो के भन्छ, मन्थली इएमआई तिर्ने चाहिँ तिरिराख्नु भएको छ, तर त्यो 10-15 हजार, 20,000, 30,000 त्यो अफसेटमा लिङ्क गर्नुभयो भने चाहिँ एटलिस्ट तपाईँले एभ्री नाइट काउन्ट हुँदै जाँदाखेरि एज अ होल तपाईँको 30 इयर्ससम्म त धेरै सेभिङ भइसकेको हुन्छ।
इएमआई। धेरै ब्याज बन्यो।
अनि 30 वर्षको मोर्गेज चाहिँ त्यसले तपाईँको 28 वर्ष अथवा 25 वर्षमा पनि ल्याउन सक्छ क्या। त्यो भएर अफसेट चाहिँ कति हाम्रो उसमा प्र्याक्टिकलमा छैन, स्पेसली हाम्रो कम्युनिटीमा यो चाहिँ अलिकति ल्याक छ जस्तो लाग्छ। तर अफसेट एकाउन्ट चाहिँ तपाईँले बनाएर फुल्ली नगरे पनि एटलिस्ट 20-30 चाहिँ गर्नै पर्छ।
ओके, कम्युनिटीको कुरा गरिहालौँ, म ठ्याक्कै कम्युनिटीतिर छिरौँ है त। अब अलिकति जस्तो let's say Nepalese community हुनुहुन्छ अथवा चाहिँ हाम्रो साउथ एसियन मान्छेहरू हुनुहुन्छ जो चाहिँ फर्स्ट होम बायरको रूपमा अथवा चाहिँ पहिलोचोटि घर किन्न खोज्दै हुनुहुन्छ अस्ट्रेलियामा, उहाँको लागि के सजेसन दिन चाहनुहुन्छ तपाईँ? सजेसन इन अ सेन्स घर किन्न रिकमेन्ड गर्नुहुन्छ कि युनिट किन्न रिकमेन्ड गर्नुहुन्छ, अथवा त्यही नै हो मेरो फर्स्ट होम फर लाइफ, हामी नेपालमा चाहिँ एउटा घर बनाएपछि यो मेरो जिन्दगीभरको कमाइ हो भन्छौँ नि, त्यसरी इन्भेस्टमेन्ट गर्नुपर्छ कि के हो? अस्ट्रेलियामा चाहिँ कसरी इन्भेस्टमेन्ट गर्ने हो?
हजुर, Thank you so much है। अब यो क्वेसनमा चाहिँ I think दुई तिनवटा क्वेसन छ जस्तो मलाई लाग्यो, होइन?
हजुर,
किनभने मैले आफूले बुझाउँदाखेरि चाहिँ अब आफू बस्नको लागि घर चाहिँ लिनु अहिले नै लिनु भन्छु जस्तो, किनभने रेन्ट अहिले पनि एकदम हाई छ। अनि जस्तो अहिले हामीले यो फेडरल बजेट र सिजिटी नेगेटिभ गियरिङ, फेरि यो एसएमएसएफको कुरा आयो, यो सबै भइसकेपछि इन्भेस्टमेन्ट प्रपर्टीहरू चाहिँ अझै कम आउँछ मार्केटमा। त्यो भनेको चाहिँ इन्ट्रेस्ट रेट बढ्ने पनि पोसिबिलिटी देखियो, किनभने इन्फ्लेसन बढी छ र इन्भेस्टमेन्ट प्रपर्टी इन्भेस्टरले पैसा नलगाएपछि तपाईँको रेन्टको लागि प्रपर्टी कम आउने भयो मार्केटमा। अनि they have to compete, रेन्टरहरूले चाहिँ टेनेन्ट्सले कम्पिट गर्ने भयो अनि रेन्ट बढ्ने देखिन्छ। त्यो भएर चाहिँ अझै पनि तपाईँले प्रपर्टी लिनु चाहिँ राइट टाइम हो। तपाईँ लिनुको लागि चाहिँ म अहिले पनि अनुरोध गर्छु, रिकमेन्ड गर्छु। अनि तपाईँले कस्तो एसेट लिने भन्नुभयो, त्यो चाहिँ के हुन्छ भने यदि तपाईँ सिङ्गल हो अथवा चाहिँ तपाईँहरूको डुवल इन्कम छ अथवा तपाईँको इन्कम कति छ त्यसमा पनि डिपेन्ड गर्छ। त्यति तपाईँ दुवैजना husband and wife working professional हुनुहुन्छ, 200देखि तपाईँको 500सम्म इन्कम हो भने त्यसको लागि एसेट छुट्टै हुन्छ। किनभने तपाईँको सबब सेलेक्सनहरू जस्तो सिटीको नजिक ब्लु चिप एरिया भन्छ, जस्तो सिटीबाट पर्थ सिबिडीबाट तपाईँको 25 to 30 kilometer radius चाहिँ अब ब्लु चिप एरिया भयो, होइन? त्यो एरियामा लिनुहुन्छ भने तपाईँ you're talking about million or above, होइन? यदि तपाईँसँग चाहिँ अब मिलियनको बजेट छैन भने अर्को भनेको 850 जस्तो अहिले फर्स्ट होम बायरको थ्रेसहोल्ड पनि छ, 850सम्म तपाईँले डिसेन्ट 3x2 अथवा 4x2 घर पाउनुहुन्छ।
तर अलिक टाढा जानु पऱ्यो।
हजुर, त्यो लिनु भन्छु। तर यदि त्यो पनि सक्नुहुन्न भने चाहिँ युनिट टाउन हाउसहरू जहाँ चाहिँ स्टार्टअप फी एकदम कम छ, बढी कर्पोरेट फीहरू चाहिँ कम छ, त्यो पनि लिनु भन्छु, होइन? यदि त्यो सक्नुहुन्न भने चाहिँ बल्ल अपार्टमेन्टहरूमा जानु। अपार्टमेन्टहरू पनि 2 स्टोरी अथवा 3 स्टोरीभन्दा माथि चाहिँ नजानु हुन अनुरोध गर्छु। किनभने पर्थ भनेको चाहिँ वेस्टर्न अस्ट्रेलिया भनौँ, वेस्टर्न अस्ट्रेलिया चाहिँ अस्ट्रेलियाको अलमोस्ट हाफ चाहिँ ल्यान्ड कम्पोनेन्ट चाहिँ वेस्टर्न अस्ट्रेलियामा छ। अझै पनि पर्थमा वेस्टर्न अस्ट्रेलियामा चाहिँ ल्यान्ड चाहिँ स्केयर छैन क्या, ल्यान्ड अझै पनि अभाइलेबल छ। तपाईँको बिल्डिङमा लगाएको पैसा चाहिँ बिल्डिङ त 10, 15, 20 वर्षमा पुरानो हुन्छ, त्यो डिमोलिस गर्नु पनि सक्छ, तपाईँको ट्रेन्ड पनि आउट अफ ट्रेन्ड हुनसक्छ। तर if you buy something land भनेको टेन्जेबल छ, त्यसमा भोलि तपाईँले अर्को नयाँ डोइलिङ बनाउन, घर बनाउन सक्नुहुन्छ, त्यसलाई नकडाउन गरेर किचन बाथरुम रेनोभेट गरेर त्यो ट्रेन्ड अनुसार अपडेट गर्न सक्नुहुन्छ। त्यो भएर लुक समथिङ विथ ल्यान्ड भन्छु क्या, तपाईँको जमिन नै भएको चाहिँ हेर्नु भन्छु अहिले चाहिँ, डिपेन्डिङ अन तपाईँको बजेट।
घर किन्न रेकमेन्ड गर्नुहुन्छ तपाईँले?
अब त्यो तपाईँको 500-600 छ भने तपाईँको युनिट टाउन हाउसदेखिको लिएर तपाईँको अब 850, 900 छ भने अलिकति आउटर रिङ सबर्बहरूमा 4x2 होइन, जहाँ कनेक्टिभिटी राम्रो छ, त्यसरी चाहिँ तपाईँको इन्भेस्टमेन्ट वाइज चाहिँ हेर्नुपर्ने हुन्छ।
तपाईँको ब्लु चिप एरिया भन्नुभयो होइन, ब्लु चिप हामीले जसरी प्रपर्टी मार्केटमा अहिले तपाईँ अनलाइनमा गएर हेर्नुहुन्छ भने पनि कुनै कुनै चाहिँ सिटीबाट नजिक भएको सबब पनि अलिकति सस्तो हो, कुनै कुनै चाहिँ सिटीबाट जस्तो ब्लु चिप भन्दा अझ बाहिर पनि अलिकति महँगो जस्तो प्रपर्टी देखिन्छ, त्यो चाहिँ के कारणले हो?
त्यसमा चाहिँ तपाईँको अहिले अस्ट्रेलिया यो पर्थ वेस्टर्न अस्ट्रेलियाको केसमा चाहिँ के हुन्छ नि, डेमोग्राफीले चाहिँ तपाईँको सबर्ब प्रोफाइललाई धेरै नै फरक पार्छ। डेमोग्राफी इन the sense कि जस्तो एउटा चाहिँ पानीको नजिक भएको सबर्बहरू चाहिँ एकदमै महँगो पर्छ, किनभने पानी नजिक भएको चाहिँ एकदमै रुचाइन्छ, किनभने तपाईँको यहाँको समर भनेको तपाईँको 40-42 हुन्छ। अनि जसले चाहिँ अब बिच रुचाउँछन् अथवा पानी रुचाउँछन् उनीहरूको चाहिँ अब तपाईँको बोट पार्क गर्ने फेसिलिटीदेखि लिएर तपाईँको त्यो प्रिमियम प्राइम एकदम सबर्बहरूमा चाहिँ तपाईँको नेबरहरू पनि तपाईँको एकदम राम्रो प्रोफेसनल हुने भयो, स्कुलिङदेखिको लिएर सबै त्यो हुन्छ, अनि they can afford to live in there. अनि तपाईँ जस्तो कम्युनिटी हुनुहुन्छ, जस्तो तपाईँको प्रोफेसन छ, यदि अफोर्ड गर्न सक्नुहुन्छ भने तपाईँ त्यस्तै कम्युनिटीमा बस्न चाहनुहुन्छ। जस्तो भनेको कोस्टल सबर्बहरू भयो, एप्पल क्रस होइन, अनि तपाईँको ओसन रिफदेखिको लिएर त्यो कोस्टल लाइनहरू चाहिँ वान अफ the premium सबर्बमा मानिन्छ, त्यो छ। अर्को अब लो सोसियो इकोनोमिक र अलिकति जस्तो पहिला अब अहिले त अब क्यानिङटन बेकेनम पनि तपाईँको मिलियन प्लस भइसकेको छ। अर्को चाहिँ एकदम सिटीबाट नजिक भएर पनि अलिकति अफोर्डेबल भएको भनेको कार्लाइज थियो तपाईँको 4-5 वर्ष अगाडि होइन। तर अहिले के भइसक्यो भने सोसियो इकोनोमिक जहाँ चाहिँ अलिकति बढी क्राइम रेट हुने होइन, अनि जहाँ चाहिँ त्यो लो इन्कम भएको मान्छेहरू बस्ने, त्यो भएपछि अलिकति क्राइम रेटहरू हुने भयो।
नेबरहुडको कारणले पनि प्राइसलाई डिटरमाइन गर्ने भयो।
हजुर हजुर, Determine definitely.
हाम्रो कम्युनिटीको चाहिँ रियल इस्टेटप्रतिको भ्यू कस्तो देख्नुभयो तपाईँले? विशेष गरी नेप्लिज कम्युनिटीमा तपाईँ एक्टिभिस्ट पनि हुनुहुन्छ, काम भोलिन्टियर गरिरहनु भएको हुन्छ होइन। हाम्रो नेपाली कम्युनिटिजले अथवा साउथ एसियन कम्युनिटीले को इन्भेस्टमेन्ट प्याटर्न चाहिँ कस्तो देख्नु भएको छ तपाईँले?
अहिलेको रिसेन्ट डाटा अनुसार चाहिँ सर सबभन्दा धेरै प्रपर्टी लिने चाहिँ इन्डियन र सबकन्टिनेन्टलहरूले चाहिँ मोस्टली त्यो बायरहरू धेरै छ अहिलेको मार्केटमा चाहिँ। अब ब्याक टु हाम्रो नेपाली कम्युनिटीमा आउँदाखेरि चाहिँ हामी सेकेन्ड जेनेरेसनमा चाहिँ बल्ल पुग्दैछौँ। हाम्रो फर्स्ट जेनेरेसन थियो जो चाहिँ आजभन्दा 20-30 वर्ष अगाडि आएर आफ्नो यहाँ चाहिँ एउटा घर बिस्तारै लिनुभयो, अनि उहाँहरूले चाहिँ अब अहिले चाहिँ अपग्रेड गर्दै हुनुहुन्छ। कतिले चाहिँ अब दुईवटा तिनवटा प्रपर्टीहरू जोडिसक्नु भएको छ। यसमा पनि एक दुईवटा अपवादको केसहरू छ जोसँग चाहिँ 15-16वटा 20वटा प्रपर्टी पनि छ हाम्रो नेपाली कम्युनिटीबाट, नभएको होइन, जसले चाहिँ अलिकति टाइममै लिनुभएको थियो। किनभने तपाईँको आर्मडेल लगायत सेबल ग्रुप अनि यो गजनेलतिर चाहिँ तपाईँको 1-1.5 लाख 2 लाखसम्म पनि घर पाइन्थ्यो क्या। त्यो बेला चाहिँ इन्ट्री गर्नेहरूसँग अहिले पनि तपाईँको 4-5वटा 10-12वटासम्म घरहरू भएको इन्भेस्टरहरू पनि हुनुहुन्छ। तर मैले जोड्न खोजेको कुरा चाहिँ जुन हाम्रो फर्स्ट इमिग्रेसन थियो, जो चाहिँ हाम्रो फर्स्ट चाहिँ जेनेरेसन थियो, उहाँहरूले चाहिँ अहिले एउटा दुईवटा प्रपर्टी चाहिँ मोस्टली सबैले जोडिसक्नु भएको छ र अलिकति राम्रो जस्तो अब ब्लु चिप एरिया भयो, कोस्टल सबहरूमा चाहिँ अहिले अपग्रेड गरिराख्नु भएको छ, त्यो एउटा छ। अर्को सेकेन्ड जेनेरेसन चाहिँ जसको अब पर्मानेन्ट रेसिडेन्सी जस्तो आयो, अनि त्यसपछि चाहिँ भर्खर अहिले पिआर भएर दोस्रो लिने, फर्स्ट होम लिने चाहिँ राम्रै पपुलेसन छ। अनि प्लस हजुर फर्स्ट टार्गेट नै छ तपाईँको इन्डियन र हाम्रो नेपालिज कम्युनिटीमा चाहिँ पिआर भइसकेपछि चाहिँ घर लिनुपर्छ भन्ने मेन्टालिटी चाहिँ एकदम राम्रो छ।
सबैले पिआर आउने बित्तिकै घर चाहिँ लिनुहुन्छ।
र इन्भेस्टमेन्ट
तपाईँसँग अहिले फर्स्ट होम किन्न पऱ्यो, पहिलो घर किन्न पऱ्यो, भर्खरै पिआर पाएको कोही कपाल छ भने कति पैसा चाहिन्छ खातामा?
अहिले चाहिँ एकदम फ्लेक्सिबल छ होइन। अहिले चाहिँ जस्तो फर्स्ट होम बायरको स्किम गर्नको लागि I think यो गभर्मेन्ट, अहिलेको लेबर गभर्मेन्ट पनि फर्स्ट होम बायरको लागि एकदम हेल्पफुल इन्ट्री गरोस् भन्ने चाहन्थ्यो, तर त्यसले चाहिँ ब्याकफायर गर्यो। उनीहरूले सोचेको जस्तो काम चाहिँ गरेन। किनभने थ्रेसहोल्ड पहिला 650 थियो, 650बाट तपाईँको 750 800सम्म बढाइदियो।
850 भयो।
फर्स्ट होम बायरहरूको भर्खर पिआर भएको छ, उनीहरूसँग 5000 मात्रै सेभिङ छ, तर इन्भेस्टरसँग त अलरेडी पैसा छ। अनि त्यहाँ चाहिँ डिमान्ड, त्यो प्राइस ब्राकेटमा डिमान्ड देखिने भएर इन्भेस्टरहरूले चाहिँ छिटो एक्ट गरिदिने, किनभने they are smart. अनि त्यो प्रपर्टी प्राइस चाहिँ तपाईँको 650 700को एकैचोटि 800 850 भयो क्या। अनि फर्स्ट होम बायरहरूले चाहिँ एकदम क्विकली एक्ट गर्नुपर्छ। अहिले चाहिँ तपाईँको डिपेन्डिङ अन तपाईँको प्रोफेसन, यदि तपाईँको टेक्निकल लाइनमा हुनुहुन्छ जस्तो नर्सिङ हुनुहुन्छ भने सर्टेन लेन्डरहरू जस्तो बिग तपाईँको ब्याङ्कहरूले चाहिँ 2%देखि 5%सम्म पनि घर लिन सक्नुहुन्छ। जस्तो तपाईँ 8 लाखको प्रपर्टी हेर्दै हुनुहुन्छ भने तपाईँसँग 2%देखि 5% भनेको एकदम मिनिमल एमाउन्ट हो, त्यतिबाट पनि तपाईँ इन्ट्री गर्न सक्नुहुन्छ होइन। तर त्यसको लागि ब्याक गर्नको लागि चाहिँ तपाईँसँग सेक्योर जब चाहिँ 3 मन्थ अथवा बढीको चाहिँ सेक्योर जब चाहिँ हुनु पऱ्यो होइन।
त्यो लोन एप्रुभ गर्नको लागि।
हजुर हजुर हजुर। अनि तपाईँको अनि यदि 2%देखि 5%मा घर लिन सक्नुहुन्छ, तपाईँसँग जब पनि सेक्योर छ, तपाईँको भर्खर पिआर भएको छ भने why not, किन नलिने? त्यो भएर चाहिँ म एकदम लिनको लागि नै रेकमेन्ड गर्छु।
What is the biggest myth about real estate industry that's not true? तपाईँलाई के लाग्छ? मान्छेले यसो हेर्दाखेरि, हामीले सोच्दाखेरि चाहिँ रियल इस्टेटमा चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ यो होइन भन्ने, तपाईँ आफै रियल इस्टेटमा काम गरेको हुनाले के हो त्यो मिथ?
अलिकति हामीले अब यो इन्भेस्टमेन्ट को लागि पनि कुरा गऱ्यौँ। इन्भेस्टमेन्टको हिसाबले कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ जस्तो नेपालमा ब्याङ्कले लोनहरू चाहिँ जम्मा 50-60% दिन पनि गाह्रो मान्छ। अनि अस्ट्रेलियन रियल इस्टेटमा पनि सायद हामीलाई इन्भेस्ट गर्नलाई अथवा सुरु गर्नलाई घर लिनलाई चाहिँ त्यस्तै नै ह्युज एमाउन्ट चाहिन्छ जस्तो चाहिँ सोध्छौँ कि हामीले। तर अस्ट्रेलियामा अघि भर्खर मैले भने 2%देखि 5%सम्मै तपाईँले इन्ट्री गर्न सक्नुहुन्छ क्या। त्यो भनेको हजुर, first home buyer, even इन्भेस्टरहरूले पनि तपाईँको पोर्टफोलियो राम्रो छ, तपाईँसँग जब सेक्योर छ अथवा तपाईँसँग बिजनेस राम्रो छ भने तपाईँले 10देखि 12%मा पनि इन्भेस्टमेन्ट प्रपर्टी लिन सक्नुहुन्छ।
फर्स्ट होम बायरको रूपमा, investment प्रपर्टीलाई That's the biggest myth.
हजुर, किनभने हामीले सोध्छौँ कि ओहो यो त मिलियन डलरको प्रपर्टी छ, I might need 500-600,000 to buy a property भन्ने त्यो कन्सेप्ट चाहिँ मलाई पनि लाग्थ्यो, तर एज अ होल जनरल त्यो पनि छ। अनि अर्को चाहिँ अलिकति के छ भने हामी राइट टाइम चाहिँ योभन्दा पछाडि सायद क्र्यास आउँछ अथवा कोभिड प्री कोभिडको टाइममा पनि ओहो प्रपर्टी सायद डाउन हुन्छ, म त्यो बेला लिन्छु, राइट टाइमको चाहिँ एकदम वेट गरिराख्ने कि राइट टाइम कहिले हो भनेर अझै हामी क्र्यास वेट गर्ने अथवा त्यो पनि अर्को मिथ छ क्या। तर राइट टाइम चाहिँ अघि मैले भने जस्तै हिजो थियो, हिजोभन्दा बेटर क्याचअप गर्न सकिएन भने आज चाहिँ राइट टाइम हो।
सुरजजीलाई चाहिँ सबैजनाले विशेष गरी वेस्टर्न अस्ट्रेलियामा रियल्टरको रूपमा चिन्छन्, रियल इस्टेट कन्सल्टेन्टको रूपमा चिन्छन् अथवा अरू धेरै कुराको रूपमा चिन्छन्। तपाईँलाई कसैले भनेको होला, त्यस्तो के एउटा कुरो छ जुन तपाईँ होइन तर मान्छेले चाहिँ तपाईँलाई त्यो एज्युम गरेर चिनिरहेको छ?
मैले अघिदेखि तपाईँलाई यो इन्भेस्टमेन्टदेखिको लिएर कम्युनिटीको पनि कुरा जोडेँ। रियल इस्टेट एजेन्ट भनिसकेपछि मान्छेले के सोध्छ भने जस्तो he could be another जस्तो कार सेल्स पर्सन क्या, एकदम तपाईँले लिनको लागि एकदम पुस गर्छ र he is trying to sell something भन्ने सोच्छन् होइन। त्यो कतिपय तपाईँको रियल इस्टेटको बिजनेस चाहिँ तपाईँ कस्तो खालको बिजनेस तपाईँले ग्रो गर्दै हुनुहुन्छ। रियल इस्टेट भनिसकेपछि तपाईँले बिजनेसको मोडल कसरी लानुहुन्छ भन्ने हुन्छ। एउटा चाहिँ तपाईँले you always look for new transaction, त्यो हो कि तपाईँले चाहिँ जति पनि आफ्नो 10, 20 अथवा 100 आफ्नो क्लाइन्ट छ त्यो क्लाइन्टसँग चाहिँ एकदम बेटर सर्भिस दिएर एउटा रिलेसन बनाएर त्यहाँबाट गर्न सक्नुहुन्छ। त्यो मोडल कस्तो हो। अनि रियल इस्टेट भन्ने बित्तिकै रियल इस्टेट एजेन्ट भनिसकेपछि मान्छेहरूको as a whole general concept चाहिँ he will sell anything, एकदम उसले हजुर हो केही न केही बेची नै हाल्छ यसले, मेरो काम केही पनि छैन अथवा उसले मलाई केही न केही चाहिँ भिडाइहाल्छ भन्ने खालको त्यो रङ कन्सेप्ट छ।
salesman बेच्न आयो अथवा किन आयो, बेच्नै आयो।
तर रियल इस्टेट एजेन्ट तपाईँको फ्रेन्ड सर्कलमा अथवा तपाईँको चाहिँ एउटा सर्कलमा रिचमा हुनु भनेको जस्तो हामीलाई यो मार्केटको नलेज बाहिर इन्फर्मेसन तपाईँको 1-2 महिना लाग्ने इन्फर्मेसन हामी मार्केटमा भएको हुनाले त्यो इन्फर्मेसन हामीलाई भइसकेको हुन्छ। राइट अपर्च्युनिटीहरू कहाँ चाहिँ तपाईँको ग्रोथ करिडोरहरू कता इन्भेस्ट भइरहेको छ, इन्भेस्टरहरूले कहाँ गरिरहेको छन्, त्यो अपर्च्युनिटी पनि real estate agent real estate कन्सल्टेन्टसँग पनि हुन्छ क्या। त्यो भएर चाहिँ तपाईँको इन्डस्ट्रीको नलेजको लागि त्यो भएर चाहिँ तपाईँले रियल इस्टेट एजेन्टलाई अथवा आफ्नो फ्रेन्ड सर्कलमा तपाईँको इन्भेस्टमेन्टको सर्कलमा राख्नु चाहिँ राम्रो जस्तो लाग्छ।
रियल इस्टेट कन्सल्टेन्ट भइरहँदा र फ्यामिलीलाई टाइम दिइरहँदा केही स्पेयर टाइम भयो भने कतातिर जानुहुन्छ तपाईँ?
म मेनली अब आफूले पनि अब जस्तो thank you so much मलाई यो पोडकास्टमा I think मेरो यो सेकेन्ड पोडकास्ट हो वेस्टर्न अस्ट्रेलियामा एज अ गेस्ट। मैले आफूले पनि पायोनियर पड भनेर पोडकास्ट सुरु गरेको थिएँ, त्यसमा 40-50वटा एपिसोड गरियो, मोस्टली हाम्रो नेपाली कम्युनिटीबाट नै। अनि त्यसमा चाहिँ मैले किन गरेँ भने जब मैले रियल इस्टेट सुरु गरेँ त्यसपछि म जस्तै स्ट्रगल गरिरहेको भर्खर चाहिँ यो आफ्नो इन्टरप्रेन्योरसिपमा होमिएको साथीहरूलाई why not सँगै एउटा कनेक्सन गराएर आफ्नै कम्युनिटीभित्र नै बिजनेस किन राख्न नसक्ने अथवा उहाँहरूसँग एउटा सामिप्यता एउटा नेटवर्क लाइक माइन्डेड पिपुलहरूको किन नबनाउने, उहाँहरूलाई अलिकति एक्सपोजर पनि किन नदिने भन्ने हिसाबले त्यो पोडकास्ट सुरु गरेँ। त्यसपछि पायोनियर पड कनेक्ट भन्ने हिसाबले चाहिँ एउटा मैले चाहिँ 100 एपिसोड गर्छु र त्यसपछि चाहिँ 100जना बिजनेस एन्टरप्रेनरहरूलाई राखेर एउटा इभेन्ट गर्छु भन्ने सोच थियो। तर त्यो ब्याक अफ the माइन्डमा अनि फेरि म आफ्नो फ्यामिली अनि यो करियरमा बिजी हुँदै गर्दाखेरि चाहिँ फेरि हाम्रो लाइक माइन्डेड पिपुलहरूसँग अर्को कनेक्सन भयो, त्यसमा तपाईँ पनि जोडिनु भयो। जस्तो अहिले हामी अब नेप्लिज चेम्बर अफ कमर्सको लागि काम गरिरहेका छौँ होइन। त्यो चाहिँ किन गरिरहेका छौँ भने जस्तो अहिले हाम्रो कम्युनिटी डब्लुएमा ग्रो भइराख्दाखेरि, अस्ट्रेलियामा ग्रो भइराख्दाखेरि why not हामी यहाँको काउन्सिलसँग यहाँको गभर्मेन्टलाई हामीले यहाँको फन्डिङहरू रुल्स रेगुलेसनहरूको लागि पनि रिच आउट गर्न सकिन्छौँ। हाम्रो मेजोरिटी पनि पुगिसकेको छ, त्यो फेसिलिटी पनि लिन सकियो। प्लस जसरी अरू नेटवर्किङहरू छ, अरू बिजनेसहरू जसरी फस्टाइरहेको छ, why not हाम्रै कम्युनिटीभित्र पनि एकअर्कामा ब्रेन स्ट्रोमिङ गरेर बिजनेसहरू रिफर गरेर त्यो भित्र पनि हामीले एकअर्कालाई सपोर्ट गर्न सक्यो भने एउटा चाहिँ ग्रोथ त्यहाँभित्र पनि हुनसक्छ। जस्तो भर्खर सुरु गर्न सक्ने, जस्तो हामीले जुन लेभलबाट स्ट्रगल गरियो अब आएर नआउने जेनेरेसनको लागि चाहिँ एउटा प्लेटफर्म पनि बनोस्, एउटा एक्सपोजर पनि मिलोस् भन्ने हिसाबले त्यो नेप्लिज चेम्बर अफ कमर्समा हामी लन्चको लागि चाहिँ काम गर्दैछौँ।
त्यसको लागि चाहिँ हाम्रो जति पनि बिजनेस ओनरहरू हुनुहुन्छ, उहाँहरू सबैलाई यसमा आएर तपाईँहरूको कन्सेप्ट, तपाईँहरूको चाहिँ यो जुन माहौल बनिरहेको छ, यसमा चाहिँ जोडिन हुन अनुरोध गर्छु।
विशेष गरी कोलाबोरेटिभ इफोर्टको लागि एन्टरप्रेनर्सहरूको ग्रुप बनाउन खोज्नु।
हजुर, मोस्टली बिजनेस ओनरहरू अनि लाइक माइन्डेड पिपलहरू। हामी यसमा चाहिँ तपाईँको धेरै नोइज पनि चाहँदैनौँ, किनभने त्यो यदि तपाईँ रियल बिजनेसम्यान हो भने तपाईँ त्यति नोइज चाहनुहुन्न, तपाईँ प्रोग्रेस चाहनुहुन्छ र त्यसको लागि नै चाहिँ यो अर्गनाइजेसन आवश्यकता छ जस्तो मलाई लागेर हाम्रो साथीहरू पनि जो जो यसमा अलाइन हुनुहुन्छ, त्यो जोडिनु भएको छ। अझै पनि मान्छेहरू बाहिर हुनुहुन्छ, सबैजना समेटिएर चाहिँ यसलाई अझ नेक्स्ट लेभलमा चाहिँ पुऱ्याउनु पर्छ जस्तो मलाई लाग्छ।
कति धेरै रेस्पोन्सिबिलिटी एकैचोटि बिहोरिरहनु भएको छ, आफ्नो करियर, फ्यामिली, त्यसपछि यो कम्युनिटीका कुराहरू, होइन? रियल इस्टेटमै जाउँ न। रियल इस्टेटमा चाहिँ what is the difference between the average real estate agent and extra real estate agent?
यसमा चाहिँ अब यो क्वेसनमा चाहिँ कुन पाटो कसरी भन्नुहुन्छ? अब एउटा चाहिँ अब यदि तपाईँले ट्रान्जेक्सन ओरिएन्टेड, ट्रान्जेक्सनको हिसाबले इन्कम वाइज भनिराख्नु भएको छ कि तपाईँको पर्सनालिटी र उसको चाहिँ how he handles people, उसको क्लाइन्टहरूले के कस्तो भनिरहेछ, त्यसमा त्यो दुईवटा फरक पाटोहरू हुनसक्छ। एउटा चाहिँ तपाईँको एभरेज एजेन्ट भनिसकेपछि जो इन्डस्ट्रीमा भर्खर सुरु गरिरहेको छ अथवा लामो टाइमदेखि पनि छ, उसको ट्रान्जेक्सनहरू चाहिँ 8-10वटा प्रपर्टी चाहिँ सेल गर्छ। ऊ आफ्नो जुन गुजारा चलिरहेको छ, 70-80देखिको तपाईँ 100,000 जस्तो बनाइरहेको छ र उसको चलिरहेको छ, त्यो चाहिँ एउटा एभरेज एजेन्ट मानियो। अर्को चाहिँ एभरेज एजेन्ट भनेको के हुन्छ भने जस्तो he just look for transaction क्या, तपाईँको एउटा ट्रान्जेक्सन भइसक्यो र त्यसपछि चाहिँ अर्को ट्रान्जेक्सन चेज गर्छ र त्यसको ब्याक एन्ड फरवर्ड उसलाई मतलब छैन। He always look for transaction, त्यसपछि अर्को अर्को एउटा घर खोज्छ। तर रियल इस्टेट भनिसकेपछि जस्तो अघि मैले पनि टच गरेको थिएँ, रियल इस्टेट चाहिँ कुनै पनि मम एन्ड ड्याडको, कुनै पनि मान्छेको सबभन्दा ठुलो एसेट हुन्छ।
एकदम धेरै इमोसन्स जोडिएको हुन्छ जस्तो लाग्छ मलाई
डेफिनेटली, हजुर। तपाईँले अब कसैले फर्स्ट होम लिएर त्यसमा 8-10 वर्ष बसेर होइन, अनि त्यसमा चाहिँ बच्चाहरू हुर्किसकेर, एउटा मलाई इन्सिडेन्ट याद आयो, ब्राबममा प्रपर्टी थियो, उहाँहरूको फर्स्ट होम, अनि त्यसमा बच्चाहरू पनि हुर्किएको। मैले लिटरल्ली त्यसमा साइन गर्दाखेरि पनि उहाँहरू त्यति खुसी हुनुहुन्थेन। त्यो कन्ट्र्याक्ट हामीले सेल कन्ट्र्याक्ट साइन गर्दाखेरि, पछि सोल्ड स्टिकर गर्दाखेरि they were in tears.
Obviously, किनभने लट्स अफ मेमोरिज।
हजुर, उहाँहरू 8-10 वर्ष त्यो घरमा बस्नुभयो, बच्चाहरू नै हुर्क्यो, त्यस्तो एट्याचमेन्ट हुन्छ क्या। अनि तपाईँले रियल इस्टेट एजेन्ट खोज्ने कि कन्सल्टेन्ट खोज्ने, त्यो चाहिँ त्यति बेला हुन्छ क्या। तपाईँले त्यति इमोसन जोडिएको घरलाई कसरी चाहिँ तपाईँले मार्केटमा लानुहुन्छ, त्यो स्टोरी नयाँ बायरसँग कसरी कनेक्ट गराउन सक्नुहुनेछ, कसरी एज अ होल ट्रेड गर्नुहुन्छ त्यो क्याम्पेनभित्र, अनि कति प्राइसमा गर्नुहुन्छ, त्यो कुराहरू सबै म्याटर गर्छ क्या। अनि यदि तपाईँ ट्रान्जेक्सन मात्रै ओरिएन्टेड हो भने चाहिँ तपाईँको लागि त जस्ट ट्रान्जेक्सन हो, you will just make your money and move into the next one. त्यो भएर चाहिँ एभरेज एजेन्ट र तपाईँको एक्स्ट्रा अर्डिनरी एजेन्टमा चाहिँ त्यो धेरै फरक छ। अनि यदि हामी चाहिँ रेभेन्यू वाइज, इन्कम वाइज हेर्ने हो भने चाहिँ जुन एजेन्ट चाहिँ एभरेजबाट अलिकति सक्सेसफुल एजेन्ट हुनको लागि चाहिँ यदि सेम चिज नै तपाईँले रिपिट एन्ड रिपिट गर्न सक्नु पऱ्यो क्या। जस्तो कोल्ड कल तपाईँले कल गरिराख्नु पऱ्यो, डोर नक तपाईँको चाहिँ एकदम त्यो लिड जेनेरेसन कसरी गरिराख्नु भएको छ। यदि तपाईँले चाहिँ कोल्ड कलबाट गरिराख्नु भएको छ भने त्यो कोल्ड कल गर्ने टाइम तपाईँले जसरी पनि निकाल्नु पऱ्यो। यदि डोर नक गर्ने तपाईँको चाहिँ फर्स्ट त्यो पाइपलाइन नै त्यहाँबाट जेनेरेसन भएको छ भने त्यो नै गरिराख्नु पऱ्यो, होइन? तपाईँको कन्सिस्टेन्सी, मैले भनेको चाहिँ कन्सिस्टेन्सी।
स्ट्राटेजी त्यही अनुसार
जस्तो मैले अर्को केसँग जोड्न चाहेँ भने यदि तपाईँले चाहिँ रेगुलर जिम गएर एक्सर्साइज गर्नुभयो र हेल्दी खानुभयो भने तपाईँ चाहिँ एकदम फिट एन्ड वेल मेन्टेन हुन्छ, तर तपाईँले मसल पनि गेन गर्न सक्नुहुन्छ। यो इन्फर्मेसन चाहिँ 100% नभए पनि 80-90% सबैलाई थाहा छ, तर मान्छेले हेल्दी डाइट खाँदैन र जिममा गएर एक्सर्साइज गर्दैन, हजुर, मेन रियल इस्टेटमा पनि के हुन्छ नि, तपाईँको एभरेज र बेसिक रुलहरू थाहा छ, फन्डामेन्टल थाहा छ, तर एभ्री डे गर्दाखेरि चाहिँ अलिकति बोरिङ पनि लाग्छ, तर उनीहरूले त्यो गर्दैनन्।
कन्सिस्टेन्सी भएन।
तर सक्सेसफुल एजेन्टले चाहिँ त्यो कन्सिस्टेन्सी चाहिँ तपाईँको सुरुदेखि पछिसम्म पनि मेन्टेन गरिराख्छ, अनि ऊ चाहिँ तपाईँको एबोभ एभरेज चाहिँ हुन्छ।
अब यो एपिसोडको लास्टतिर आइपुगेका छौँ हामी र प्रत्येक एपिसोडमा चाहिँ हामी सामान्य ऱ्यापिड फायर राउन्ड जस्तो गर्छौँ। म ऱ्यान्डम क्वेसन सोध्छु हजुरलाई, अलिक फन्नी हुन नि सक्छ, होइन?
हजुर हजुर।
तपाईँले कोही नेपालीलाई चाहिँ काठमाडौँमा घर किन्न सजेस्ट गर्नुहुन्छ अहिले कि पर्थमा?
यदि क्यापासिटी छ भने चाहिँ I think अब यो अहिलेको मार्केट सिनारियो अनुसार चाहिँ म काठमाडौँ भन्छु। अलिकति सरी, मैले अलिकति यो भूमिका बाँधेँ होइन, किनभने काठमाडौँको अहिलेको गभर्मेन्ट चाहिँ अलिकति स्टेबल भइसकेपछि धेरै इन्भेस्टरहरू इभन मल्टिनेसनल कम्पनीहरूले पनि आँखा लगाइरहेछ नेपालमा, स्पेसली काठमाडौँमा।
आशावादी हुनुहुन्छ?
काठमाडौँ पनि not bad.
तपाईँ अर्ली बर्ड हो कि नाइट ओल?
Early bird.
Apartment कि घर?
डेफिनेटली घर।
बिल्ड गर्ने कि बनिसकेको घर किन्ने?
अहिलेको सिचुएसन अनुसार चाहिँ तपाईँले बिल्ड गर्दाखेरि 1-2 वर्षको वेटिङ टाइम छ, तर तपाईँ चाहिँ रेडिमेड प्रपर्टी यदि तपाईँको लेआउट र फिचर्सहरू सबमा राइट प्रपर्टी पाउनुहुन्छ भने go with the already build establish one.
Right सबर्बमा पुरानो घर कि न्यू सबर्बमा नयाँ घर?
मैले आफूले चुज गर्दाखेरि चाहिँ इस्ट्याब्लिस सबर्बमा अलिकति भ्यालु एड पोटेन्सियल भएको इस्ट्याब्लिस प्रपर्टी, किनभने त्यसमा चेन्जेस गर्न सक्नुहुन्छ।
तपाईँको लाइफस्टाइलसँग जोड्न गए तपाईँको फोनमा एकैचोटि दुईवटा कल आयो, रियल इस्टेटको क्लाइन्ट र फ्यामिली, कसको फोन उठाउनुहुन्छ?
यो it's depend होइन, तपाईँको अब कुन सिनारीमा हुनुहुन्छ। अब तपाईँको अहिले मेरो मेन फोकस चाहिँ भनौँ न 70-80% चाहिँ मैले रियल इस्टेट करियर डेभलपमेन्टमै दिएको हुनाले चाहिँ यदि मैले कन्सटेन्ट चाहिँ गरिरहेको अहिले भर्खरको एकदम रिसेन्ट हो भने चाहिँ क्विक कल चाहिँ म क्लाइन्टको पनि लिन्छु होइन, किनभने अब यदि फ्यामिलीको हो भने चाहिँ फ्यामिली will understand
फ्यामिलीले podcast हेरिरहनु भएको छ नि फेरि।
होइन। मैले फ्यामिलीलाई चाहिँ यो करियर स्टार्ट गर्नुभन्दा अगाडि नै मेरो चाहिँ अब 1-2 इयर्स चाहिँ I'm doing something big, मलाई यो टाइममा चाहिँ हेल्प चाहिन्छ भनेर मैले अगाडि नै कन्भिन्स गरेको थिएँ। So she will be happy कि मैले यदि लेट कल आएँ, म यदि घरमा पनि लेट आएँ भने she will understand. तर अहिलेसम्मको भनौँ न यो 2-3 इयर्सको करियरमा एकदमै राम्रो सपोर्ट छ घरबाट।
लास्टमा जानुभन्दा अगाडि जो रियल इस्टेट एजेन्टको रूपमा काम गर्न चाहनुहुन्छ अथवा यो इन्डस्ट्रीमा काम गर्न चाहनुहुन्छ उहाँहरूलाई दुई चारवटा टिप्स दिइदिनु।
Definitely, thank you so much. यो चाहिँ भनौँ न मलाई एभ्री विक अथवा मन्थ चाहिँ नयाँ यस्तो कल आउँछ जसले चाहिँ I want to change a career, मलाई अलिकति गाइड गरिदिनु पऱ्यो, मैले रियल इस्टेट सुरु गर्नु पऱ्यो भनेर आउँछ। जस्तो रियल इस्टेट भनिसकेपछि हामीले चाहिँ अब टक्क गाडीमा आउने, तपाईँको वेल ड्रेस्ड, ग्ल्यामर अनि अलिकति सेक्सी पनि लाग्छ क्या।
ग्ल्यामर मात्र देख्छौँ,
तर अघि मैले जस्तो 1 इयर 2 इयर्सको कुरा गरेँ, जुन स्ट्रगलको कुराहरू गरेँ, जुन प्राइमरी सेटअप टाइमको कुरा गरेँ, त्यसमा चाहिँ तपाईँको बिहान 6 बजे उठेर एक्सर्साइज गर्नुभयो, 8 to 10 चाहिँ तपाईँले कोल्ड कल, तपाईँले चिन्दै नचिनेको मान्छेहरू नम्बरहरू डायल गर्दै हुनुहुन्छ, त्यसमा रिजेक्सनहरू कति आउँछ, त्यो रिजेक्सनको लागि तपाईँ रेडी हुनु पऱ्यो। अर्को चाहिँ तपाईँको अब अननोन डोरमा चाहिँ तपाईँले गएर डोर नक गर्न सक्नु पऱ्यो 42 डिग्रीमा, अथवा यो पानी परेको विन्टर पनि हुनसक्छ, त्यसको लागि चाहिँ तपाईँ रेडी हुनुहुन्छ भने चाहिँ बल्ल रियल इस्टेटमा आउनु, किनभने तपाईँको त्यो चाहिँ नदेखिने काम ब्याकग्राउन्डमा हुन्छ। त्यो चाहिँ मैले 365 दिनमा 300 दिन अथवा 300 तपाईँको 20 दिन चाहिँ मैले त्यो काम गरिरहेको हुन्छु। जम्मा 20 दिन 30 दिन बाँकी दिन चाहिँ बल्ल मैले सुटेड बुटेड भएर अलिकति त्यो प्रपर्टीहरू प्रेजेन्टेसन गरिरहेको।
ग्ल्यामर। लास्ट क्वेसन मैले हजुरलाई सोधिहालेँ, इन्ट्रोभर्ट मान्छे रियल इस्टेटमा आउन सक्छ कि सक्दैन?
इन्ट्रोभर्ट मान्छे रियल इस्टेटमा आउन सक्छ एज अ इन्भेस्टर, अथवा चाहिँ जस्तो बिहाइन्ड the scene काम गर्ने एडमिन रोलहरू भयो, प्रपर्टी म्यानेजरहरू भयो, यदि उहाँको इन्ट्रेस्ट छ र रियल इस्टेटमै गर्न चाहनुहुन्छ भने चाहिँ प्रपर्टी म्यानेजर रोलहरू हुनसक्छ, अथवा तपाईँको सेल्स एजेन्टको चाहिँ उसको असिस्टेन्ट्सको रोलहरू हुनसक्छ, अथवा चाहिँ तपाईँको एकाउन्ट्सको कम्प्लायन्सको रोलहरू पनि हुन्छ। त्यो रोलहरू रियल इस्टेटमा अझै पनि छ होइन, त्यो रोलहरूमा आउन सक्नुहुन्छ।
Thank you very much.
Thank you so much. Thank you.